सद्गुरुदेव भगवान को, राधा सर्वेश्वर भगवान को, उमापति महादेव को, श्री शिव महापुराण को। अब भने परम पूजनीय सद्गुरुदेवलाई यो ध्वनि यन्त्र हस्तान्तरण गर्दै।
जय जय श्री राधेश्याम। आउनुहोस् उनी भगवान भोले बाबा कैलाशपति महादेवको मङ्गलाचरण गरौँ। हजुरसँग साथमा जे छ त्यसैले भगवानको प्रार्थना गरौँ। फुल छ भने फुल लिनुहोला, छैन भने भगवान यत्तिकै अञ्जली बाँध्नु। ओम। हरि स्वस्ति श्री गणेशाय नमो नमः। स्वस्ति श्री जगदम्बिकाय नमो नमः। स्वस्ति श्री कैलाशपति महादेवाय नमो नमः। आद्यन्त मंगलमजात समान भावं आर्यं तमेश मजरामरमात्मदेवं पञ्चाननं प्रबलपञ्च विनोदशीलं सम्भावये मनसि शङ्करमम्बिकेशा। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वासरूपिणौ। यभ्यं विना न पश्यन्ति सिद्ध शान्तस्तमीश्वरौ। यौ तौ शङ्खकपालभूषितकरौ मालास्ति मालाधरौ। देवौ द्वारवती श्मशाननिलयो नागारि गोवानो। दीप्रक्षौ बलिदक्षयज्ञमथनौ श्रीशैलजा वल्लभौ। पापं मे हरतं सदा हरिहरो श्रीवास गङ्गाधरो। श्रीमद्हंस समारम्भां नारदादिनिम्बभास्करम् अस्मदाचार्यपरन्तां वन्दे गुरु परम्परा। अज्ञानतिमिरान्धस्य ज्ञानञ्जनशलाकया चक्षुर्मिलितं येन तस्मै श्री गुरवे नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर। गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमो नमः। तस्मै श्री गुरुवे नमो नमः। जय बोलो सद्गुरुदेव भगवान को उमापति महेश्वर भगवान को पशुपतिनाथ भगवान को सच्चिदानंद भगवान को श्री शिव महापुराण को।
जय हो। जय हो। जय हो। जय हो। जय हो।
आउनुहोस्, मन अनि बाणीलाई पवित्र गर्नको लागि केही छिन भगवान नाम गुनगुनाऊ, त्यसपछि दिवाकालीन कथा सत्रमा प्रवेश गर्नेछौँ। राधे श्याम वन्दना, सीताराम वन्दना, राधे श्याम वन्दना, सीताराम वन्दना, व्यासपुत्र शुकदेवलाई बार बार वन्दना। राधे श्याम वन्दना, सीताराम वन्दना, व्यासपुत्र शुकदेवलाई बार बार वन्दना, व्यासपुत्र शुकदेवलाई बार बार वन्दना। माताजीको वन्दना, पिताजीको वन्दना, माताजीको वन्दना, पिताजीको वन्दना, राधा कृष्ण प्यारा हाम्रो बार बार वन्दना, राधा कृष्ण प्यारा हाम्रा बार बार वन्दना। राधे श्याम वन्दना, सीताराम वन्दना, राधे श्याम वन्दना, सीताराम वन्दना, व्यासपुत्र शुकदेवलाई बार बार वन्दना, व्यासपुत्र शुकदेवलाई बार बार वन्दना। जय हो। गाईहरूको वन्दना, गोठहरूको वन्दना, गाईहरूको वन्दना, गोठहरूको वन्दना, अञ्जनाको नन्दनालाई बार बार वन्दना, अञ्जनाको नन्दनालाई बार बार वन्दना। राधे श्याम वन्दना, सीताराम वन्दना, राधे श्याम वन्दना, सीताराम वन्दना, व्यासपुत्र शुकदेवलाई बार बार वन्दना, व्यासपुत्र शुकदेवलाई बार बार वन्दना। राधे श्याम वन्दना, सीताराम वन्दना, राधे श्याम वन्दना, सीताराम वन्दना, व्यासपुत्र शुकदेवलाई बार बार वन्दना, व्यासपुत्र शुकदेवलाई बार बार वन्दना, व्यासपुत्र शुकदेवलाई बार बार वन्दना। जय बोलो व्यास जी महाराज को शुकदेव भगवान को बाल मुकुन्द भगवान को, श्री शिव महापुराण को, सच्चिदानंद भगवान को कैलाशपति महादेव को, राजा रामचंद्र भगवान को, दुर्गे भवानी माता को, सूर्य नारायण भगवान को, सम्पूर्ण देवी देवताहरूको, सम्पूर्ण पुराणहरूको, सम्पूर्ण उपपुराणहरूको, श्री शालिग्राम भगवानको, तुलसी माताको, गौ माताको, नेपाल आमाको, सत्य सनातन धर्मको, आत्रेय गोत्रका समस्त पितृहरूको
जय हो। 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 जय हो।
जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे श्याम। नमो पार्वती पते, हर हर महादेव शम्भो। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छ कल्पतरु ताडी ज्योति पीतम्बरधारी नन्द नन्दन यशोदा नन्दन भगवान बाल मुकुन्दमा कोटि नमन वन्दन। कैलाशवासी दिगम्बरधारी बागम्बरधारी भगवान परब्रह्मा परमात्मा श्री कैलाशवासी श्री उमापति महेश्वर भगवानमा कोटि नमन वन्दन। श्री शिव महापुराणको आज उद्घाटन सत्रको छैटौँ दिवस, कथा सत्रको पञ्चम दिवसको कथालाई आनन्दमय मङ्गलमय ढङ्गबाट श्रवण गर्नको लागि निकै टाढादेखि पाल्नुहुने भावमय मङ्गलमय राम स्वरूप पाल्नुहुने पितागण, सीता स्वरूप पाल्नुहुने ममतामय वात्सल्यमय करुणामय मातृशक्तिगण, साना साना भाइ बहिनीहरू, यज्ञकर्ता सङ्कल्पकर्ता हर्ता भर्ता वरेण्य व्यास गुरु, आचार्य गुरु, आदरणीय उनी भगवानका मङ्गलमय ध्वनिलाई भजनको माध्यमबाट प्रस्तुत गर्नुहुने आदरणीय कलाकार दाजु, साउन्ड सिस्टमका भाइ लगायत उनी भगवानका मङ्गलमय गुणानुवाद श्रवण हेतु पाल्नुहुने यस टोल छिमेकका बुद्धिजीवी समाजसेवी सम्पूर्ण आमा दिदी बहिनीहरू, यहाँहरूलाई समग्रमा हार्दिक स्वागत गर्न चाहन्छु। उनै भोले बाबाले कृपा गर्नुहुनेछ, यहाँहरूको कैलाश यात्रा सहज अनि सरल हुनेछ। सबैलाई एकपटक जोरदार ताली बजाएर आफ्नो ठाउँबाट सम्मान गर्नुहोला। जय बोल आनन्द कन्द भगवानको। हिजोको कथा हामीले कहाँ पुगेर रोकिएको थियो सम्झिनु भएको छ? चिट चाहिँ नचोर्नु है भन्नुहोला। हजुर हजुर, त्यो कथा पनि आएको थियो, त्यो कथालाई नि अस्ति पनि भनिएको थियो है। तर चाहिँ अन्तिममा हामीले कुन कथाबाट रोकिएको थियो भनेको अन्तिमको कथा।
दानवको दैत्य र दानवको लडाइँ।
हजुर, दैत्य दानव भन्ने थियो, दानवको नाम भन्नुभयो भने बल्ल राम्रोसँग सुन्नुभएको थियो भन्ने बुझिन्छ। तारकासुरलाई पनि वध गरिएको थियो। त्यसपछि अलिअलि बिचको कता कति ट्यापे टुपे याद गर्नुभएको रहेछ, तर चाहिँ उनी तारकासुरका तिनवटा छोराहरूले बनाएको त्रिपुर दहन गर्ने कथालाई स्मरण गरेर सुनको अनि फलामको अनि सुन चाँदी अनि फलामको यो तिनवटा पुर बनेको थियो। त्यो त्रिपुरमा भगवान सबै देवी देवताहरूलाई बास बस्नुभएको थियो। ती देवी देवताहरूलाई त्यहाँ बास बस्न नदिएपछि भगवान ब्रह्मा विष्णु शिवजीको शरणमा गएर अन्तिममा भगवान शिवजीले तपाईँहरूले मलाई साथ दिनुपर्ने छ, तपाईँहरूको साथमा अब उनीहरू मेरा मित्र हुन्, मित्रलाई वध गर्न मिल्दैन, हजुरहरूको साथ भयो भने मैले वध गर्नेछु, त्यो दहन गर्नेछु त्रिपुर भनेर भगवान शिवले अन्तिममा बाण हानेर तारकासुर नाम गरेका दैत्यका तिनवटा पुत्रहरू बिन्दुमाले, कमलाक्ष र यी तिनवटा छोरामध्ये बिन्दुमाली, कमलाक्ष, तारकाक्षलाई, त्यो कमलाक्षले त्रिपुर दह हुँदा हुँदै भगवान शिवजीको ध्यान गरे। ध्यान गरेपछि उनी चाहिँ जलेनन् भन्ने कथा हिजोको दिनमा सुनिएको थियो। जय बोला आनन्द कन्द भगवानको। नैमिषारण्य नाम गरेको पावन पवित्र क्षेत्रमा शौनकादि नाम गरेका 88,000 ऋषि सर्गहरूलाई भगवान परब्रह्म परमात्मा भोले बाबाले गरेका दिव्य ती पावन ती चरित्रहरूलाई श्रवण गर्दै गर्दै जाँदा रुद्र संहिताको पञ्चम खण्ड युद्ध खण्ड अन्तर्गतको कथा हामीले सुनिरहेका छौँ। त्यसै अन्तर्गतमा युद्ध खण्डका कथाहरूलाई हिजो सुन्दै सुन्दै जाँदा हिजो हामीले धेरै कथाहरू सुन्यौँ। भगवान परब्रह्म परमात्मा कुमारको जन्म भएको कथा सुन्यो, अनि गणेशजीको जन्म भएको कथा सुन्यो, अनि भगवानको विवाह भयो, गणेशको विवाह भयो। विवाह भएपछि भगवानले रिद्धि सिद्धि नाम गरेकी दुईवटा पत्नीहरू विवाह गर्नुभयो, त्यस अनुसारका सन्तान प्राप्त गर्नुभएको कथा श्रवण गरिएको थियो। त्यसपछि भगवानले जालन्धरको उपाख्यानलाई सुनाउँदै गइराख्नु भएको थियो। यसै प्रकारबाट अब भगवान परब्रह्म परमात्मा श्रीहरिका अगाडि नारदजीले ब्रह्माजीसँग, आफ्नो पिताजीसँग प्रश्न गर्नुहुन्छ। सनत कुमार अत्यन्त ज्ञानी हुनुहुन्छ, अत्यन्त विद्वान हुनुहुन्छ। हे प्रभु परमात्मा, सनत कुमार सर्वज्ञ ब्रह्मपुत्र नमस्तुति श्रुतयत अद्भुतां मेद्यं कथा शम्भु महात्मना। शौनकादि मध्ये का सनक, सनन्दन, सनातन यी चार कुमारहरू ब्रह्मजीका पुत्रहरू अत्यन्त ज्ञानी हुनुहुन्छ, ब्रह्मचारी हुनुहुन्छ। त्यति हुँदै हुँदै त्यस्ता ब्रह्मपुत्रलाई नमस्कार गरेर अब मैले यस्तो कथा सुन्न चाहेको छु कि जब शिवजीले बाण हानेर बाण लाग्यो, बाणको ज्वाला अग्नि ज्वाला निक्ल्यो, अग्नि ज्वालाबाट यसरी स्तम्भित हुँदै हुँदै जाँदा भगवान परब्रह्म परमात्माले हानेका बाण तारकासुर नामका दैत्यका छोराहरूलाई लाएपछि बिन्दुमालीले अग्निको ज्वाला देख्दा देख्दै भगवान शिवजीको नाम जपेको कारणले गर्दा मृत्युबाट बचे। अन्तिम अवस्थामा भगवानको नाम जपे पनि मुक्ति प्राप्त हुन्छ। अन्त्य यामति सागति भनेर पुराणमा पनि बताइएको छ। अन्तिम अवस्थामा हामीले जे चाहना गर्छौँ नि हाम्रो त्यस्तै गति हुन्छ। त्यस कारणले गर्दा धेरै इच्छा आकाङ्क्षा छ भने पहिल्यै युवा अवस्थामै अथवा काम गर्न सक्दा नै आफ्नो इच्छा पूर्ण गर्नु। बुढो भएपछि आफ्नो इच्छा चाहिँ कहिले पनि तृप्त हुँदैन। त्यस कारणले गर्दा यदि इच्छा धेरै भएर हामी मरियो भने हाम्रो आत्मा तृप्त हुँदैन, हामी भड्किरहन्छौँ। यो ब्रह्माण्डमा हामी तरिँदैन। आत्मा भड्किएपछि त्यो आत्माले आफ्नो सन्तानलाई पिर्छ। त्यस कारणले गर्दा सन्तानहरू काम्ने अनि डराउने तर्सिने हुने कारण चाहिँ त्यही हो। यदि हामीले आफू तृप्त बन्नु छ भने यस्तै गरी योग साधना, ध्यान, भगवानको कथा सुन्यो भने तृप्त भइन्छ। नाम सङ्कीर्तनबाट, भगवानको जपबाट तृप्त भइन्छ। त्यस कारणले गर्दा संसारमा सबै भोका छौँ, भोका भए पनि तृष्णा छ। कसैलाई आज यस्तो राम्रो गाडी निक्लिएको रहेछ, त्यो गाडी लिन पाए हुन्थ्यो, BYD गाडी लिन पाए हुन्थ्यो भन्ने हुन्छ। अब भोलि अर्को फोर्ड गाडी निक्लिएला। नयाँ नयाँ साधनहरू देखेपछि इच्छा हुन्छ, आकाङ्क्षा बढ्दै बढ्दै जान्छ। तर त्यो पाएपछि त्यो आकाङ्क्षा, इच्छा शक्ति कम, महत्त्व कम हुँदै जान्छ। जबसम्म हामीले भगवानको लागि पूजा गरिरहेका छौँ, यदि भगवान अहिले साक्षात शिवजी यहाँ आउनुभयो भने भगवानलाई आज त एकदमसित ओहो भनेर भगवानलाई सेवा गर्नुहोला, भोलि अलिअलि गर्नुहोला, पछि अलिअलि गर्नुहोला, त्यसपछि महत्त्व कम हुन्छ। त्यस कारणले गर्दा जुन वस्तु हामीसँग छैन त्यो वस्तुको बढी प्रेम हुनु नै, त्यसैमा भक्ति हुनु नै भगवानको उपासना हो। यो उपासना भगवत धाममा भगवत आराधनामा लागिरह्यो भने हाम्रो यो वैदिक नियमको आचरणमा हामी निरन्तर लागिरह्यौँ भने हामी सधैँ पुण्य कर्ममा जान्छौँ। यो मनुष्यलाई जसरी देश बनाउनको लागि संविधान आवश्यकता पर्छ भने चाहिँ हाम्रो गृहस्थ आश्रमलाई आनन्दमय भक्ति मार्गमा लैजाउनको लागि यो वैदिक विधान हुनु चाहिँ जरुरी छ। त्यस कारणले गर्दा वेदव्यासजीले 18 पुराण लेख्नुभयो। मनुष्य जीवनलाई सत्मार्गमा हिँडौँ, सदाचरण गरौँ, सत्कर्म गरौँ भनेर भगवानले बताउनु भएको पुराणको कथा हो। त्यस कारणले गर्दा उमेर छँदै युवा अवस्थामै हामीले भगवानको ध्यान गुणानुवाद गाउन सकियो भने, कपाल फुलेपछि, दाँत झरेपछि, आँखा कमजोर भएपछि धर्म गर्छु भनेर साँच्यो भने नजाने कहिले हाम्रो प्राणान्त होला। युवा अवस्थामै सानै अवस्थादेखि नै भगवानको नाम जप्यो भने मुक्ति प्राप्त गर्न सकिन्छ। जय बोला आनन्द कन्द भगवानको।
ए हो।
अलिक क्लियर भयो नि साउन्ड क्लियर भएन।
इफेक्ट थोरै घटाइदिनु।
हरि जम्मा 100 वर्ष आयु नरको 50 गयो रातमा, वृद्धै भइकन 15 गयो, 15 गयो बालकमा, बाँकी 20 पनि रोग शोक झगडा टन्टा बखेडा गरी गई गयो सुन्निरह्यो बखतमा बस्सो बडो शोक गरी। मनुष्य जीवन प्राप्त गरेपछि हाम्रो औसत आयु, हाम्रो मनुष्यको औसत आयु कति हो त भन्दा 100 वर्ष। 100 वर्षमा 50 वर्ष त हाम्रो रात पर्छ, रात परेपछि बित्छ। 24 घन्टामा 12 घन्टा रात हुन्छ, 12 घन्टा उज्यालो हुन्छ। त्यसपछि हाम्रो आयु 50 वर्ष बित्यो, सुतेरै बित्छ 50 वर्ष। अनि 20 वर्ष चाहिँ रोग शोक र झगडा गरेर बित्छ अरे हाम्रो। कहिले बिरामी हुन्छ, कहिले टाउको दुख्छ, कहिले पेट दुख्छ, कहिले छोराले पढेन, कहिले छोराले बुहारीले गाली गरी आदि अनेक प्रकारका चिन्ताहरूले बित्छ। अनि 15 वर्षसम्म त केही काम गर्नेवाला नै भएनौँ। जन्मेपछि 15 वर्षसम्म छोरो सानै छ, बाबु सानै छ, पढ्ला लेख्ला हुर्केला बढ्ला भन्दै जान्छ उमेर। अनि 15 वर्ष त फेरि 75 पछि पनि फेरि काम गर्न सकिँदैन। यसरी हाम्रो समय 20 वर्ष चिन्ता भएर बित्यो, रोग शोकले बित्यो, 15 वर्ष बालकमा, 15 वर्ष वृद्ध भएपछि बित्यो। गर्दा हाम्रो सबै समय सकिन्छ। अब यो समयलाई सदुपयोग गरेर यो यसरी खपत हुने समयलाई नीतिकारहरूले, सिद्धान्तकारहरूले हाम्रो मनुष्यको जीवन यसरी बितिरहेको हुन्छ। यो बीचमा हामीले सदुपयोग गरेमा, उपयोग गरेमा, यो जीवनलाई उपयोग गरेमा राम्रो हुन्छ, दुरुपयोग गरेमा चाहिँ व्यर्थ हुनेछ यो जीवन। त्यस कारणले गर्दा सबैले सदुपयोग गरौँ जीवनलाई। खेर गइरहेको छ भने मोबाइल हेरेर, कसैसँग गफ गरेर, यत्तिकै बिना काममा हिँडेर डुलेर समय बितेको छ भने समयलाई सदुपयोग गरेर भगवानको गुणानुवाद, भगवत आराधना र सत्सङ्कल्प गरेर यो देश निर्माणको लागि, यो समाजलाई सुसभ्य सुसंस्कृत बनाउनको लागि लागि पर्नु पर्दछ। यो मनुष्य जीवन पनि अत्यन्त दुर्लभ छ। दुर्लभ हुँदा हुँदै पनि भक्ति प्राप्त गर्न सकिरहेको छैनौँ, राम्रो कर्म गर्न प्राप्त गर्न सकिरहेको छैनौँ। यो दुर्लभ देहलाई हामीले सदुपयोग गर्नुपर्दछ। दुर्लभो मानुषो देहो देहिनं क्षणभङ्गुरा तत्रापि दुर्लभं मन्ये वैकुण्ठं प्रियदर्शनम्। तत्रापि दुर्लभं मन्ये वैकुण्ठ प्रियदर्शनम्। यो मनुष्य देह अत्यन्त दुर्लभ छ। 84 लाख योनिहरूलाई पार गरेर बल्ल हामीले मानव जीवन प्राप्त गर्यौँ। 21 लाख कीटपतङ्ग भुसुङ्ग हुँदै 21 लाख थावर अनि 21 लाख जङ्गम अनि 21 लाख जलचर भूमिचर, यसरी हुँदा हुँदै अन्तिममा बल्ल हामीले दुर्लभ मानव जीवन प्राप्त गर्यौँ। हाम्रा पुर्खाहरूले सत्कर्म गरिदिनु भएको रहेछ र हामी मानव भएर जन्मन पायौँ। यो नै हाम्रो सद्गुण हो। नजाने हामी सुकर कुकर आदि जलचर थलचर प्राणी भएको भए हामीले यो अवस्था भगवानको ध्यान पूजापाठ र सत्कर्म गर्न पाउने थिएनौँ। यस्ता परमपिता हाम्रो पुर्खाहरूलाई, हाम्रा पितृहरूलाई बारम्बार नमन छ। त्यसै कारणले गर्दा पितृलाई स्मरण गर्नको लागि, पितृ उद्धार गर्नको लागि यस्तै प्रकारको कर्म गर्नुपर्दछ। हामीले जन्मिने बित्तिकै तीनवटा ऋण लिएर आएका हुन्छौँ। अब यो हाम्रो नेपालीहरूको त ऋण कति छ भन्ने कुरा त थाहा पाइसक्नु भएको छ। जन्मिँदै कति ऋण लिएर जन्मेका हुन्छौँ। अलि अगाडि सुन्दाखेरि मैले 40,000 एउटा सानो बच्चाले ऋण लिएर आएको हुन्छ भन्ने सुनेको थिएँ। अब अहिले बढिरहेको छ, घट्ने कुरा हुँदैन। त्यस कारणले गर्दा यो देशको परिवेशको कुरा गरेँ, शास्त्रको कुरा अनुसार जन्मदै तीनवटा ऋण लिएर आएका हुन्छौँ। एउटा ऋण हो देव ऋण, अनि एउटा हो पितृ ऋण, एउटा ऋण हो ऋषि ऋण। यी तीनवटा ऋणबाट मुक्ति प्राप्त गर्नको लागि के गर्नुपर्दछ त्यो उपाय पनि बताउन गइरहेको छु। देव ऋणबाट मुक्ति प्राप्त गर्नको लागि, देव ऋण तिर्नको लागि गुरुले बताए अनुसारको कर्म गर्नुपर्दछ। गुरुसँग गायत्री मन्त्र अथवा वैष्णव मन्त्र लिएको छ भने त्यसको जप गर्नुपर्दछ। देवताको पूजा गर्ने, पञ्चायन देवताको पूजा गर्ने, गणेश भास्कर देव शिव विष्णु पञ्चम, भगवान शालिग्रामको सूर्यनारायणको पूजा गर्ने, घरमा बिहान साँझ बत्ती बाल्ने पूजा गर्ने। जुन घरमा बिहान साँझ बत्ती बालिँदैन नि त्यो घरमा त शास्त्रमा बताइएको छ कि त्यो घर त राक्षसको घर हो भनिएको छ। त्यस कारणले गर्दा सधैँ बिहान साँझ बत्ती बाल्नु पर्दछ ऊर्जा प्राप्त गर्नको लागि। त्यो घरमा देवताको वास हुँदैन, त्यो घरमा पिचासको वास हुन्छ। अनि बिहान साँझ बत्ती बाल्ने भगवान, साक्षात देखिने भगवान भनेको नै सूर्यनारायण हो। अरू देवताको त हामीले अब भगवान शिवजीलाई त सम्झेर पूजा गरेका छौँ नि, होइन? साक्षात देखिने भनेको भगवान सूर्यनारायण हो। सूर्यनारायणको पूजा गर्नु, सूर्यनारायणलाई पूजा गर्दाखेरि एउटा तामाको लोटामा, अरू केही धेरै पूजा गर्न नसके पनि तामाको लोटामा रातो फुल राख्नु, रातो अबिर राख्नु, अनि भगवानलाई सूर्यनारायणलाई उदाउँदो सूर्यलाई अर्घ दिनु। तराईमा त छठी मैयाको पूजा गर्ने चलन छ ताल तलैयामा बसेर, तर यो चाहिँ छठी मैयाको जसरी पूजा गरे जस्तै निरन्तर भगवान सूर्यनारायणलाई अर्घ दिनुपर्दछ। एउटा चैत्र शुक्ल षष्ठीको दिन, अर्को कार्तिक शुक्ल षष्ठीको दिन गरिन्छ होला जस्तो लाग्छ मलाई। दसैँ पछि गरिन्छ, दसैँ तिहार पछि, कार्तिक पछि तिहार पछि गरिन्छ। त्यस कारणले गर्दा भगवान सूर्यनारायणलाई पूजा गर्नु, षष्ठीका देवी छठी मैया भनेको नै षष्ठीका भाग्य विधाता देवी पनि हो। उहाँको निरन्तर पूजा गर्नाले हाम्रो जीवनमा मानव जीवनमा जानेर अथवा नजानेर गरेका कर्महरू पखालिएर जान्छन्, सबै राम्रो कर्म हुँदै जान्छ। सूर्यनारायणलाई अर्घ दिँदाखेरि घाम लगाएको बेलामा, सूर्य उदयको बेलामा दिँदाखेरि सूर्यमा इन्द्रेणी पर्छ। इन्द्रेणीमा कतिवटा रङ हुन्छ थाहा छ? हो, हाम्रो भाउजूले मिलाउनु भयो है। हजुरको नाम अप्सरा गिरी, यहाँले मिलाउनु भयो। सूर्यनारायणमा सातवटा रङ हुन्छ, हाम्रो शरीरमा पनि सातैवटा रङ हुन्छ है। ती सातवटा रङ चाहिँ हामीले यसरी आफ्नो शिरभन्दा माथिबाट यसरी लोटालाई उचालेर दिँदाखेरि एउटा सकारात्मक सोचको ढङ्गबाट, एउटा ऊर्जाको ढङ्गबाट, एउटा सत् गुणको ढङ्गबाट ती इन्द्रेणी पर्दछ। इन्द्रेणी परेपछि त्यो पानी र अनि सूर्यको किरणको इन्द्रेणी यसरी जलबाट ठोकिएर हाम्रो शरीरमा आउँदछ। इन्द्रेणी सातवटा रङ। त हाम्रो शरीर अनुसारकै रङहरू सात भागमा विभाजन भएको हुन्छ। त्यो विभाजन भएको रङहरू रातो रङ जसरी रगतमा जान्छ, अनि सुन्तला रङ कलेजोमा जान्छ, निलो रङ नसामा जान्छ, अनि खैरो रङ कमल पित्तमा जान्छ, अनि खैरो खैरो प्रकारको अथवा इन्डिगो भोइलेन्ट रङ भनिन्छ यसो यो लिभर कलेजोमा जान्छ, अनि पहेँलो चाहिँ येल्लो रङ चाहिँ मस्तिष्कमा जान्छ। यो सम्पूर्ण शरीरभरि जान्छ कि यो हाम्रो सातवटा रङ चाहिँ जहाँ जहाँ हाम्रो यस्ता प्रकारका रङहरू हुन्छन् शरीरका भागहरूमा, ती रङहरू गएपछि हामीलाई जस्तो रगतलाई पनि उच्च रक्तचाप हुने, blood pressure high, blood pressure low, यो हुने समस्या कम हुँदै जान्छ। अनि नसामा गएपछि नसा सम्बन्धी कफ, वात, पित्त आदि सम्बन्धी रोगहरू लाग्न दिँदैन। अनि हाम्रो मस्तिष्कलाई पनि सधैँ स्मरण गर्ने सोच्ने शक्ति बढाउँदै जान्छ। यसै गरी अनि कलेजो, मुटु, फोक्सो सबैलाई राम्रो गर्दछ। यो हामीले निरन्तर रूपबाट भगवान सूर्यनारायणलाई अर्घ दिन्छौँ भने यो हजुरहरूलाई मैले फ्रीमा पाउने दबाई बताइरहेको छु। यति बेलासम्म हजुरहरूले डाक्टरको दबाई खानुभएको छ भने, प्रेसरको दबाई, सुगरको दबाई खानुभएको छ भने यो कर्म गर्ने भने हामीलाई आयुर्वेदमा पनि बताइएको छ, धन्वन्तरीले साक्षात बताउनु भएको छ, पुराणहरूमा पनि बताइएको छ। त्यस कारणले गर्दा हामी सबैमा जीवन दर्शन छ, सबैमा हामीमा समाधानका उपायहरू छन्, तर चाहिँ हामी अकालमा ज्यान गुमाइरहेका छौँ। हामीले नगरेर, कर्म नगरेर हामी मरिरहेका छौँ। कसैलाई कोही खान नजानेर मरिरहेका छौँ, कसैले खान नपाएर मरेका छौँ। धेरै जसो त हामी खान नजानेरै, खाना कसरी खाने भन्ने विषयमा नजानेरै मात्रा मिलाएर खायो भने त्यसले एउटा अमृतको रूपमा प्राप्त हुन्छ। बिहान उठ्ने बित्तिकै पानी खाने, त्यसपछि खाना खाएपछि दही अथवा मही खाने, सुत्ने बेलामा दुध खाने भनेर भनेको छ। यो गर्यौँ भने हामीलाई शरीरमा लाग्ने आलस्यता, अनेक प्रकारका रोगहरू कम हुँदै जान्छ। भोजनान्ते पिबेत तक्रम वैद्यस्य किम प्रयोजनम भनेको छ। डाक्टरको कुनै पनि आवश्यकता पर्दैन। त्यस कारणले गर्दा भगवान साक्षात देखिने सूर्यनारायणको पूजा गर्नाले नै मुक्ति प्राप्त हुन्छ। भगवान उदाउँदाखेरि ब्रह्मा स्वरूप हुनुहुन्छ भगवान सूर्यनारायण, अनि मध्यममा विष्णु स्वरूप, भगवान मध्यम स्वरूपबाट 12 बजेको समयमा भगवान महेश्वरको स्वरूप, अस्ताउँदामा भगवान विष्णुको स्वरूप हुन्छ। यस्ता भगवान परब्रह्म परमात्मा उदाउँदो अस्ताउँदो सूर्य भगवानलाई, नारायणलाई नमन गर्नु, जसरी छठी पूजामा गर्दाखेरि पूजा गर्नु, यही कर्मबाट हाम्रो मानव जीवन सहज नै सार्थक बन्दै बन्दै जान्छ। हरे उदाउँदामा ब्रह्म स्वरूप, माझमा महेश्वर, उदाउँदामा ब्रह्म स्वरूप, माझमा महेश्वर, आस्ताउँदामा स्वयं विष्णु उनै दिवाकर, उदाउँदामा ब्रह्मा स्वरूप महामहेश्वर, आस्ताउँदामा स्वयं विष्णु उनै दिवाकर, हो आस्ताउँदामा स्वयं विष्णु उनै दिवाकर। त्यस कारणले गर्दा भगवान सूर्यनारायणको पूजा गर्नु, यसै कर्मबाट हामीलाई मुक्ति प्राप्त हुन्छ। पञ्चायन देवता मध्येको एक देवता हो सूर्य देवता। गणेशको पूजा किन गर्ने भन्ने कुरा पनि मैले हिजो भने, आफ्नो माता पितालाई प्रसन्न पारेको कारणले गर्दा भगवान गणेशजीको पहिला पूजा गरियो। त्यस कारणले गर्दा सूर्यनारायणको पूजा निरन्तर अरू केही गर्न नसके पनि भगवान सूर्यनारायणलाई अर्घ मात्र दियो भने गुरुले पूजा गराउँदाखेरि पनि अर्घ दिने गराउनुहुन्छ। त्यही कारणले गर्दा भगवान सूर्यको पूजा गर्नुपर्दछ। जय बोल आनन्द कन्द भगवानको।
जय हो।
यसै प्रकारबाट भगवान परब्रह्म परमात्मा श्रीहरिलाई अब नारदजीले भगवान परब्रह्म परमात्माले अब जालन्धरको जन्म कसरी भयो, जालन्धरको वृत्तान्त बताउनुहोस् भनेर नारदजीले सोधेपछि भगवान परब्रह्म परमात्मा ब्रह्माजीले बताउँदै जानुहुन्छ। जय बोल आनन्द कन्द भगवानको।
जय हो।
शिवजीले फ्याँकेको जुन तेस्रो आँखाको ज्वाला, जुन ज्वाला समुद्रमा पर्यो, समुद्रमा परेपछि त्यो तेज्यो, त्यसबाट एउटा सुन्दर बालक पैदा भयो। त्यो बालक रुन थाल्यो र त्यो बालक रोएपछि अब रोदनबाट आक्रान्त भएका देवताहरू अत्यन्त ठुलो रोएको आवाज आयो। आवाज आएपछि सबै देवताहरू ब्रह्माजीको शरणमा जानुभयो। अब यो के रहेछ भनेर ब्रह्माजी बालक रहेको ठाउँमा बुझ्न जानुभयो। बुझ्न गएपछि गएर बुझ्दा त बालकलाई समुद्रमा रोएको देख्नुभयो। समुद्रले काखमा चेपेर बालक रोइरहेको। अब ब्रह्माजी गएपछि समुद्रले त्यो बालकलाई फ्याँकिदिए। अब ब्रह्मालाई दिएपछि त्यो बालकलाई लिएर आएपछि त्यो बालकले रोएर दारी तान्दिन लाग्यो ब्रह्माजीको। अनि यसरी ब्रह्माजीलाई देख्यो, ब्रह्माले उसलाई फकाएर फेरि पीडामुक्त गर्नको लागि अनेक प्रकारबाट सम्झाउनु भयो। त्यसै कारणले गर्दा ब्रह्माजीले उसको नामकरण राखिदिनु भयो। समुद्रको जलमा उत्पत्ति भएको कारणले गर्दा त्यो बालकको नाम ब्रह्माजीले जालन्धर राखिदिनु भयो। ब्रह्माको अनुग्रह अनुसार शुक्रजीले जात कर्म गरिदिनु भयो। शुक्राचार्यले दैत्यका गुरु, यसरी शुक्राचार्यले जात कर्म गरिदिएपछि अब समुद्रका छोरा कालनेमीका छोरी वृन्दा, उन वृन्दासँग जालन्धरको विवाह भयो। कालनेमीकी पुत्री वृन्दासँग विवाह भयो। विवाह भएपछि अब उनीहरूले आफ्नो देवताले भित्री क्षमता बुझ्नको लागि प्रयास गर्नुभयो। ब्रह्माजीले समुद्रलाई जालन्धरको रेखदेख गर्नको लागि अब जुन जिम्मा दिएपछि फर्काउनु भयो र जालन्धरलाई दैत्यले एउटा राज्यको राजा बनाइदिए। जालन्धर अत्यन्त हर्ष खुसीको साथमा राज्य चलाउँदै चलाउँदै गए। एकपटक राजसभामा बसेका जालन्धर समक्ष जय बोलो आनन्द कन्द भगवानको। हरे नमः शिवाय नमः शिवाय, ओम नमो भगवते वासुदेवाय, नमः शिवाय नमः शिवाय, ओम नमो भगवते वासुदेवाय, नमः शिवाय, ओम नमो भगवते बोल वासुदेव भगवानको जस प्रकारबाट भगवान परब्रह्म परमात्मा हरि श्री हरिले जालन्धरलाई अब भेट्नको लागि एक ठाउँको राजा भएपछि शुक्राचार्य भेट्न जानुभयो जालन्धरले।
जय हो।
अब राहु नवग्रह मध्ये राहु ग्रहको शिरछेदन भएको कुरा शुक्राचार्य देवताहरूले समुद्र मन्थनपछि निस्किएको अमृत पान गर्नुभयो भगवान भोले बाबाले। यो कथा भागवतको अष्टम स्कन्धमा आउँछ। जसरी भगवानले देवता अनि दैत्यको पक्षबाट समुद्र मन्थन भएको थियो, दैत्यहरूको इच्छा थियो कि देवताहरू सधैँ जीवित हुने, हामी भने मरिरहने भन्ने देवता दैत्यहरूले यस्तो भनेका थिए। अब यदि तिमीहरू जीवित हुन चाहन्छौ भने आओ समुद्र मन्थन गरौँ भनेपछि समुद्र मन्थन गर्दा पहिले कालकुट विष निक्लेको थियो, त्यो भगवान भोले बाबाले पान गर्नुभयो। त्यस कारणले गर्दा पृथ्वीमा राख्यौँ भने पृथ्वीका सम्पूर्ण प्राणीहरू मर्नेछन् अनि कसैलाई त्यो पान गर्यो भने कोही पनि जीवित रहने छैनन् भनेर सम्पूर्ण देवी देवताहरूले भगवान शिवजीलाई पान गर्न लगाउनु भयो। किनकि भगवानले कालकुट विष पान गर्ने, नन्दी भिरिङ्गीहरूलाई सर्पहरूलाई मालामा लगाउने, भगवान भोले बाबाले पान गर्नुभयो। पान गर्दाखेरि त्यो विष पेटमा गयो भने अरू स्नायु प्रणालीलाई नसाहरूलाई मर्नेछन् भनेर भगवानले त्यो विष गलामा राख्नुभयो। गलामा राख्दाखेरि भगवानलाई पोल्यो, पोल्दा पोल्दा त्यो गला निलो भयो। निलो भएपछि भगवानको नाम नीलकण्ठ रह्यो, नीलकण्ठ नाम रह्यो भगवानको। अनि नीलकण्ठ भगवानलाई शीतलता दिनको लागि सर्पहरू चिसो हुन्छन्, त्यस कारणले गर्दा भगवानले सर्पहरू गलामा लगाउनुहुन्छ। यस कारणले गर्दा सर्पहरूका साथी नन्दी भृङ्गी साथी भगवानका यी गणहरू हुन्। त्यसै बेलामा अरू अन्य 14वटा रत्नहरू उत्पत्ति भएको थिए। भगवान अमृत उत्पत्ति भएपछि दैत्यहरूले चोरेर भागे। भागेपछि भगवान विष्णुले मोहिनी अवतार धारण गरेर त्यो दैत्यहरूले भागेको अमृतको घडा ल्याउनु भयो। ल्याएर त्यो बाँड्न लाग्दाखेरि सुरभानु नाम गरेको दैत्य देवताको बीचमा थियो। त्यो बीचमा हुँदा हुँदै त्यसले खायो। खाँदा खाँदै भगवानले जानेर सुदर्शन चक्रले हान्न लाग्नु भएको थियो। सुदर्शन चक्रले हान्दाखेरि त्यो दैत्यले खाँदा खाँदै घाँटीबाट नलिनेको कारणले गर्दा शिरपट्टिको भाग राहु अनि शिरभन्दा तलको भाग शरीरपट्टिको भाग केतु ग्रह, दुईवटा राहु र अनि केतु ग्रहको रूपमा प्राप्त भएको थियो। सुरभानु नाम गरेको दैत्यले अमृत पान गरेपछि यो भागवतको कथामा विस्तार रूपमा बताइएको छ। मैले हजुरहरूलाई यहाँ प्रसङ्ग आएर थोरै स्मरण मात्र गराएको हो। राहुको शिरछेदन हुनको कारण सोध्नुभयो जालन्धरले शुक्राचार्यसँग। शुक्राचार्यले देवताको समुद्र मन्थनबाट निक्लिएको यथार्थ कुरा बताउनु भयो। यो अघि मैले बताएको कुरा बताएपछि अब भगवान विष्णु पनि कुटिल हुनुहुन्छ। जसरी भगवानको स्वरूप भगवान राम सिधा हुनुहुन्छ, भगवान कृष्ण चाहिँ भगवान विष्णुको स्वरूप कुटिल हुनुहुन्छ। भगवानले अनेक प्रकारबाट गोपीहरूलाई मायाको डोरीले बाँधेर मोहित गर्नुहुन्छ अनि दैत्यहरूलाई पनि मोहिनी अवतार धारण गरेर लट्ठ पार्नुहुन्छ। अनि भगवानले ठुला ठुला दैत्यहरूलाई पनि कहिले भगवान तृणावर्त, धेनुकासुर, अरिष्टासुर अनि आफ्नो मामालाई पनि अनेक प्रकारको लीला गरेर वध गर्नुभएको कथा अगाडिको प्रसङ्गमा आउँछ। भगवानको कृष्णको कथा, त्यसलाई पछि हामीले स्मरण गर्नेछौँ। यसै प्रकारबाट भगवान परब्रह्म परमात्माले अब त्यो सुरभानु नाम गरेको दैत्यको शिर छेदन भएको कथा सुनेपछि, खबर पाएपछि सबै घटना जालन्धरलाई बताइयो र अब यो बताएका कुराहरू थाहा पाएपछि जालन्धरले पुनः देवताहरूसँग युद्ध गर्न लाग्यो। सुरभानु नाम गरेको दैत्यलाई वध गरेपछि अब म फेरि यी देवताहरूलाई यसै छाड्ने छैन भनेर अब एक स्थानको राजा भएपछि युद्ध गर्नको लागि अगाडि बढ्यो। युद्ध चर्किँदै जाँदा देवताहरू पनि दानवहरू पनि नासिए। अङ्गिरा ऋषिले द्रोणाचल पर्वतमा गएर मृत सञ्जीवनी बुटी ल्याउनु भयो। द्रोणगिरी पर्वतमा जसरी हनुमानले सञ्जीवनी बुटी ल्याउनु भएको थियो, लक्ष्मणलाई, मूर्छित लक्ष्मणलाई जीवित पार्नको लागि, बिउताउनको लागि सोही प्रकारले अङ्गिरा ऋषिले द्रोणाचल पर्वतमा गएर ल्याउनु भयो र सबै दैत्यहरू मरे हुन्थे र शुक्राचार्यले यो भेद खोलेको देखेर द्रोण पर्वतमा उखेलेर समुद्रमा फ्याँकिदिए। अङ्गिरा ऋषिले यस्तो गरेपछि शुक्राचार्यले त्यो द्रोणागिरी पर्वतलाई नै उखेलेर समुद्रमा फ्याँकिदिए। अब यसै प्रकारबाट जालन्धरले पनि शुक्राचार्यको निर्देशन अनुसार द्रोण पर्वतमै समुद्रमा फ्याँकिदिएपछि लामो युद्ध भएपछि युद्धमा जालन्धरको जित भयो। इन्द्र आदि देवताहरू सुमेरु पर्वत र जालन्धरको युद्धमा भएका सम्पूर्ण देवताहरूको पक्ष पत्ता लगाउनको लागि शुम्भ निशुम्भलाई जिम्मेवारी दिएर सुमेरु पर्वतको गुफामा खोज्न पठाउनु र शुम्भ निशुम्भ पनि जालन्धरको निर्देशन अनुसारको काम गर्न थाले। अब जब डराएर भागेका देवताहरू थिए, ती देवताहरू भगवान विष्णुको शरणमा जानुभयो। जालन्धरको युद्ध देखेर अब बाँच्नु त पर्यो, जिउ जोगाउनु पर्छ। हुलमुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु भने जस्तै भगवानहरू भगवान विष्णुको शरणमा गएर जालन्धरले दुःख दिएर उक्साएर मार्न लागेपछि भगवान विष्णुले यथार्थ बुझ्नु भएर उचित समयमा अब जालन्धरलाई मार्न पनि निस्किन लाग्नुभयो र भगवान विष्णु पत्नी लक्ष्मीले जालन्धरलाई मार्ने उद्देश्यले वैकुण्ठबाट निस्कन लागेकी विष्णुलाई पनि आफ्नो भाइलाई कसरी मार्नुहुन्छ भनेर भन्नुभयो। विष्णुले आफूले सिधै उसलाई नमार्ने बताउनुहुन्छ, तर पनि युद्ध गर्न निस्कनुभयो। भाइलाई सिधै मार्न त मिल्दैन, तर पनि समुद्रबाट उत्पत्ति भएको कारणले गर्दा भगवान नारायणको अंश मान्नु भएको छ। भगवान विष्णु अनि जालन्धर बीचमा घमसान अत्यन्त ठुलो युद्ध भयो। भगवान विष्णु जालन्धरको बीचमा अत्यन्त ठुलो युद्ध भएपछि विभिन्न हात हतियारहरू औजारहरू प्रयोग गरेर बुद्धि लगाएर एक अर्कालाई जित्न सक्नु भएन। जालन्धरको युद्ध कुशलता देखेर भगवान प्रसन्न हुनुभयो। जालन्धरले भन्यो, यदि हजुर प्रसन्न हुनुहुन्छ भने मेरो घरमा म र बहिनी लक्ष्मीसँग म एक किसिमको घर झैँ बस्नुहोस्, घर झैँ बस्नुहोस् हजुर, यदि हजुरले मलाई वरदान दिनुहुन्छ भने। विष्णु खिन्न मन भएर वरदान दिने प्रतिज्ञा जनाइसकेपछि यस्तो अवस्था गर्न नचाहेर जालन्धरले अब भगवान विष्णु जालन्धरको घरमा बस्न थाल्नु भएर विष्णुलाई आफ्नो घरमा राखेपछि जालन्धरले पनि सबै देवताको हात लिएर धर्मपूर्वक शासन गर्न लाग्यो। अब भगवानले जालन्धरको युद्ध कुशलता देखेपछि वरदान माग भन्नुभयो। वरदान त मैले दिनुपर्छ, हजुर घर झैँ बस्नुहोस् मेरो भनेपछि जालन्धरले भगवान विष्णुलाई आफ्नो वशमा पारेपछि देवताहरू दैत्यबाट अत्यन्त दुखित हुनुभयो। दुखित देवताहरू भगवान भोले बाबाको शरणमा जानुभयो। शिवले पनि उनीहरूलाई सान्त्वना दिएर फर्काउनुभयो। त्यसपछि शिवले नारदलाई बोलाएर भन्नुभयो, जालन्धर दुःख दिएको कारणले गर्दा देवताहरूलाई भेटेर दुःख नाश गर्ने एउटा उपाय बताउनुहोस् भनेर नारदले देवताहरूबाट दुःख पाएको बुझेर जालन्धरलाई भेट्नुभयो र नारदले जालन्धरको सभामा स्वागत गर्न पाउनुभयो। त्यसपछि नारदले भन्नुभयो, मैले कैलाशमा धेरै किसिमका रत्नहरू वैभवहरू देखेँ, अनेक प्रकारका मणिमाणिक्यहरू देखेँ। शक्तिशाली हजुर दैत्यराज हुनुहुन्छ जालन्धर। कस्ता कस्ता रत्नहरू देखेँ भन्दा कौमुदकी अनि इन्द्रको हात्ती देखेँ, अनेक प्रकारका रत्नहरू मणिमाणिक्य सुन चाँदी देखेँ भनेर नारदजीले जालन्धरलाई भनेपछि, हे जालन्धर, तपाईँ सबैसँग छ, तपाईसँग अत्यन्त धेरै सम्पत्ति छ, हजुर एउटा अत्यन्त ज्ञानी हुनुहुन्छ। अब त्यो भनेपछि पनि फेरि जालन्धरले मैले समुद्रबाट निकालेको आफूसँग भएको सबै वैभवहरू नारदलाई यसो यसो छ भनेर बताए। मसँग कौमुदीकी गदा छ अनि ऐरावत हात्ती छ, यो छ भनेर देखायो। फेरि जालन्धरले यसरी सबैसँग सम्पत्ति छ भनेपछि हजुरसँग केही पनि कमी छैन भनेर जालन्धरले यस्तो जयरत्न कोसँग छ भनेर सोध्यो। तब नारदले भन्नुभयो, जयरत्न त पार्वतीलाई भगवान शिवले राख्न दिनुभएको छ। यति भनेर भगवान नारदजी स्वर्गतर्फ जानुभयो। अब नारद फर्किएपछि काममा लागेका जालन्धरले आफ्नो दूत राहुलाई बोलाएर कैलाशमा गएर भगवान शिवजीसँग जय पार्वती नामकी सुन्दरी पत्नी मागेर आउन आए। भगवान भोले बाबाको पत्नीलाई नै आफ्नो दूतलाई पत्नी बनाउनको लागि जालन्धरले माग्यो, यस्तो आदेश दियो। हेर्नुहोस् त, मर्ने बेलामा बिग्रिने बुद्धि भने जस्तै। अब राहु कैलाश गएर भगवान भोले बाबालाई भेटेर जालन्धरले भनेको सन्देश दिएर जालन्धर दूतको सन्देश सुनेर शिवजी रिसाउनु भयो। कोही पनि नरिसाई बस्न सक्दैन यस्तो कुरा सुनेपछि। अब रिसाउनु भएको भगवानको शिवजीको क्रोधबाट एउटा पुरुष उत्पत्ति भयो र त्यो पुरुषले दूत राहुलाई मार्न खोज्यो। त्यति नै बेला राहुले भगवान शिवको स्तुति गरेर, हे शिव, म ब्राह्मण हुँ, म दूत हुँ, तपाईँ देवता दैत्य दुवैका संरक्षक हुनुहुन्छ, ब्राह्मणलाई मार्न मिल्दैन, मलाई बचाउनुहोस्। यसरी भगवान शिवजीको प्रार्थना गरेपछि आफूले पठाएको दूतलाई मार्नबाट रोकिदिनु भयो जालन्धरले पठाएकोबाट। भोकाएको पुरुष त म के खाउँ भनेर भगवान शिवजीलाई सोध्यो र शिवले आफ्नै हात खुट्टा खाने आदेश दिनुभयो। रिसाएको बेलामा आफ्नै हात पाउ खान भनेर दूतलाई दिएपछि क्रोधबाट उत्पन्न हुने पुरुषले आफ्नै हात खुट्टा खाएर पुरुषलाई नै कीर्तिमुख भनियो। त्यही पुरुषलाई नै भगवान शिवजीको रिसबाट उत्पत्ति भएको बालकलाई भोकाएर निक्लियो। भोकाएको बेलामा के खाउँ भनेपछि भगवान शिवले मेरै हात पाउ खाउँ भनेपछि त्यो बालकको नाम कीर्तिमुख राखियो। जय बोलो कीर्तिमुख भैरव अवतार भगवानको
जय हो।
यसै प्रकारबाट कीर्तिमुखलाई अब भगवान परब्रह्म परमात्माले प्राप्त गरेपछि भोले बाबाले आफ्नो हात पाउ खान दिएपछि क्रोधबाट उत्पन्न भएका शिवले कीर्तिमुखलाई मेरो पूजाभन्दा पहिला तिम्रो पूजा होस् भनेर आफ्नो गणको रूपमा राख्नुभयो। रुद्राभिषेक गर्दाखेरि त्यस कारणले गर्दा कीर्तिमुख भनेर पनि थाप्ने गरिन्छ, कतै कतै ब्राह्मणको आसन दिने गरिन्छ। ओम कीर्तिमुख भैरवाय नमो नमः सर्वोपचार गन्धक्षतानि समर्पयामि भनेर पूजा गर्ने गरिन्छ। भगवान शिवजी र अनि यसरी जालन्धरले आफ्नो गण राहुलाई पार्वतीलाई माग्न गएपछि भगवान शिवजी रिसाएर शिवजीको क्षमा पाएको त्यो दूत फर्केर जालन्धरलाई सबै वर्णन गर्यो, सबै कुरा बतायो। मलाई भगवानले मार्न लाग्नु भएको थियो, म बचेर आएँ भन्यो। अब दूतको कुरा सुनेर जालन्धर भगवान शिवजीदेखि अत्यन्त क्रोधित भयो। भगवान भोले बाबा पनि क्रोधित भएर अब त्यहाँ अपशगुन देखिन लाग्यो, नराम्रो कुराहरू देखिन लाग्यो। त्यहाँ जुन एउटा नराम्रो खबर आउनको लागि काग कराउँछ सुकेको वृक्षमाथि पनि केही नराम्रो दुर्घटना अथवा केही घटनाको सङ्केत बुझ्नुपर्छ। यसै प्रकारबाट अब अपशगुनहरू नराम्रा घटनाहरू प्राप्त भएपछि अपशगुनको सङ्केत देखेपछि शिवसँग युद्ध गर्ने विचारले युद्धको लागि त्यो जालन्धरले उर्दी गर्यो, सबैलाई उर्दी गर्यो। पहिला पहिला डाँडाको टुप्पामा गएर आज यस्तो हुँदैछ भनेर कटुवालले चाहिँ उर्दी गर्ने चलन थियो। अहिले भने फेसबुकमा नेटमा राख्ने गरिन्छ सूचना। पहिला सूचनाको सम्प्रेषण, आज यस्तो ठाउँमा यस्तो हुँदैछ, आज यस्तो ठाउँमा सभा हुँदैछ, गोष्ठी हुँदैछ, अथवा फल्नु ठाउँमा बाटो खन्ने अरे भनेर यसरी पहिला पहिला उर्दी गर्ने गरिन्थ्यो। त्यसै प्रकारबाट जालन्धरले अब उर्दी गर्यो, अब म शिवजीसँग युद्ध गर्दैछु भनेर उर्दी गर्यो। जय बोल आनन्द गन्ध भगवानको, अलिअलि निदाउने भक्तजनहरूको
जय हो।
कथा सुन्दा निन्द्रा लाग्यो भने श्रीमती निन्द्रा देवीले सबैले माया गर्छिन्। ज्ञान र वैराग्यकी माता हुन् श्रीमती निन्द्रा देवी। निन्द्रा देवीको पतिदेवलाई भगवानले वध गरिदिएपछि अब म यसै बस छोड्ने छैन भनेपछि ती श्रीमती निन्द्रा देवीले अब मलाई एउटा उच्च आसन दिनुहोस् भन्नुभयो भगवानले। ल ठिकै छ भनेपछि ती श्रीमती निन्द्रा देवीलाई जुन जुन स्थानमा भगवानको कथा हुन्छ त्यही स्थानमा तिमीलाई दिनेछु भनेपछि पहिला चाहिँ अल्छी लाग्छ, आलस्य आउँछ निन्द्रा देवीको छोराको नाम, अनि त्यसपछि विरक्त लाग्छ अनि निद आउँछ। हजुरहरूलाई त यिनले नछुन् भन्ने इच्छा चाहन्छु मैले। श्रीमती निन्द्रा देवीको बाट टाढै रहनु होला। भगवानको नाम जप्दै कथा सुन्नुभयो भने निदले छुँदैन। जय बोल आनन्द गन्ध भगवानको
जय हो।
त्यस कारणले गर्दा भजन हुँदा बिचबिचमा नाच्ने उठ्ने गर्यो भने निन्दले छोप्दैन। पानी खानुपर्छ प्रशस्त, पानी खाइयो भने पनि निद लाग्दैन।
हरे हे शिव आउन लिन कैलाशमा आउने बाटो मैले चिनिन। हे शिव आउन लिन कैलाशमा आउने बाटो मैले चिनिन। हे शिव आउन लिन कैलाशमा आउने बाटो मैले चिनिन। हरे शिव आउन लिन कैलाशमा आउने बाटो मैले चिनिन। शिव आउन लिन कैलाशमा आउने बाटो मैले चिनिन। हरि कैलाशमा
आनन्द कन्द भगवानको कैलाशपति महादेवको यसै प्रकारबाट जालन्धरले सम्पूर्ण दैत्यहरूलाई उर्दिन दिएपछि भगवान परब्रह्म परमात्मा भोले बाबाले अब युद्धको लागि सबै भगवान विष्णुलाई बोलाउनु, सम्पूर्ण देवी देवताहरूलाई जानकारी दिनुभयो।
जय हो, जय हो।
भगवान विष्णु आफू घर चाहिँ बस्नु परेकोमा बताउनु भयो र अब शिवले भन्नुभयो, हजुर अब नडराउनुहोस्, अब हजुर नडराउनुहोस्, वैकुण्ठमा बस्नुहोस्, म आफै जालन्धरलाई मार्छु भनेर भगवान शिव अनि जालन्धरको बिचमा दुवै पक्षबाट युद्ध सुरु हुन लाग्यो र युद्ध सुरु घनघोर हुँदै हुँदै बढ्दै बढ्दै गएपछि दैत्य पक्षका शम्भु निशुम्भ निशुम्भ कालनेमी, देवता पक्षका गणेश कुमार नन्दीहरू युद्धस्थलमा जानुभयो। देवता पक्षका गणेश कुमार नन्दीहरू गए भने जालन्धर पक्षका कालनेमी शुम्भ निशुम्भ आदि ठुला ठुला दैत्यहरू गएपछि यसै प्रकारबाट शिव जालन्धरका सैन्यहरू बीचमा घमासान युद्ध भयो। पहिला निशुम्भले कार्तिकेयलाई लक्ष्य गरेर बाहा मुरलाई 5 बाण हाने, अनि त्यसै प्रकारबाट नन्दीले कालनेमीलाई बाण हाने। यसरी बाण हानेपछि सैन्यले गरेको युद्धमा अब खासै प्रगति नदेखेपछि जालन्धर स्वयं युद्ध गर्नको लागि अगाडि बढ्यो। देवतापछि शिवले ठुलो नोक्सान भयो र शिव जसरी युद्ध गर्न गएपछि भगवान शिवगणको ठुलो नोक्सान भएपछि दैत्यपट्टिका मरेपछि शुक्राचार्यले मृत सञ्जीवनी बुटी ल्याएर दिनुभयो, बचाए शुक्राचार्यले। अब त्यस्तो देखेपछि भगवान शिवले आफ्नो मुखबाट कृत्य सृष्टि गरेर शुक्राचार्यलाई अपहरण गर्न लाग्नुभयो। शुक्राचार्यले दैत्यहरू मरेको मरे भएपछि पनि शुक्राचार्यले सञ्जीवनी बुटी ल्याएपछि जीवित भई भगवान शिवजीले मुखबाट कृत्य नाम गरेको राक्षस पैदा गरेर शुक्राचार्यलाई अपहरण गर्नु र देवताहरूले शिवगणमा धेरै कोलाहल सुनेपछि अब उनीहरूले उत्साह बढे जस्तो देखियो र त्यस बेला स्वयं भगवान शिवजीले आफू नजिक बस्ने गणहरूलाई शिवगणमा भएको कोलाहलबारे खबर बुझ्न पठाउनु भयो र उनीहरूबाट देवता पक्षको तहस नहस भएको सुनेपछि शिवले युद्धप्रति निराश नहुन थप उत्साह दिनको लागि कोही पनि नडराउनुहोस्, हजुर ढुक्क भएर युद्ध गर्नुहोस् भनेर भगवान शिवजीले आदेश दिनुभयो। आदेश दिएपछि भगवान शिव र जालन्धरको बीचमा घमासान युद्ध बढ्दै बढ्दै गयो। अत्यन्त धेरै युद्ध हुँदा पनि भगवान शिवजीलाई सामान्य रूपबाट जालन्धरले जित्न नसकिने भएपछि जालन्धरले मायावी रूप लियो। यसरी मायामा पर्यो कि भगवान शिवजीलाई मायामा पारेर हो पार्वतीको सत्य डगाउनको लागि निस्क्यो। जालन्धर पार्वतीलाई देख्ने बित्तिकै भगवान शिवजीको वेश धारण गरेर जालन्धर निक्लियो। अनि त्यसबेला पार्वतीको स्वरूप देखेपछि जालन्धर मोहित भयो। मोहित भएको कारणले गर्दा वासना उत्पत्ति भएर उसको रज पैदा गर्यो। त्यस कारणले गर्दा पार्वतीले जालन्धर हो भन्ने बुझेर यो शिव होइन भनेर बुझ्नु र आफू अन्तर्धान भई भगवान विष्णुलाई बोलाउनु भयो र पार्वतीलाई नदेखेपछि जालन्धर शिवसँग युद्ध गर्न पुनः गयो र पार्वतीले बोलाएका भगवान विष्णु नआएपछि पार्वतीले जालन्धरका कुदृष्टि र व्यवहार सुनाउनु भएर विष्णुले म के गरौँ भनेर सोधेपछि पार्वती हुनुहुन्छ मलाई जे गरौँ, उसकी पतिव्रता पत्नी वृन्दालाई त्यसै गर्नुहोस् भनेपछि यो सुनेर भगवान विष्णु जालन्धरकी पत्नी वृन्दाको सत्य डगाउनको लागि हिँड्नुभयो। वृन्दाको सत्य डगाउन जानुभएर भगवान विष्णु नपुग्दै वृन्दालाई सपनामा विभिन्न अपशकुनहरू, नराम्रा सपनाहरू आए। सपनामा नराम्रो सपना आयो भने अनिष्ट हुने सङ्केत देखिन्छ।
जस्तो पशु पंक्षीहरू देख्नु, पहाडहरू देख्नु, यस्ता नराम्रा सपना देखियो भने हात्तीहरू देख्नु, अब आफ्नोलाई अपस नराम्रो हुने जाने बुझ्नु पर्दछ। अब भगवान विष्णु वृन्दालाई सती डगाउनको लागि जानुभएको त्यसै बेला वृन्दाले नराम्रो सपना देखेपछि अब साथीलाई लिएर जङ्गलतिर गइन्। उनी साथीलाई लिएर जङ्गलतिर गएपछि जङ्गलको बगैँचामा उनलाई दुईवटा राक्षसहरूले सताएर डराउँदै डराउँदै दौडेर एउटा ऋषिको काँधसम्म पुगिन् र भनिन्, म जालन्धरकी पत्नी हुँ। त्यस बेला उनले आफ्नो पति शिवसँग लडाइँ गर्न गएको अवस्थाबारे सोधिन् र त्यसै बेलामा दुईवटा बाँदर आएर जालन्धरको टाउको ऋषिलाई देखाएर हिँड्नेछन्। दुईवटा बाँदर आएर यस्तो गरेपछि पतिको टाउको देखेपछि शोक गर्दछिन् र मुनिसँग बिताइदिन अनुरोध गरेपछि ऋषि मुनिले अब अनुरोध गरेपछि मुनिहरूले बिउताइदिन्छन् र खुसी हुन्छन् र पतिसँग रमाएर बस्छिन्। त्यस्ता सपना देख्ने वृन्दाले एक दिन रति क्रीडा पश्चात पतिलाई हेर्दा पनि पति नभएर भगवान विष्णुलाई देखिन् र पश्चाताप गरी सत्य ढगेकोमा दुखी भइन्। त्यो त भगवान विष्णुले छल गरेको रहेछ भनेर बुझिन् र आफ्नो सती ढगेकोमा वृन्दाले अग्निमा पसेर प्राणत्याग गरिन्। उनको आत्मा पार्वतीमा गएर विलीन भयो। यस प्रकारबाट वृन्दालाई भगवान विष्णुले छल गरेपछि भगवान विष्णुलाई चाहिँ वृन्दाले चारवटा श्राप दिएकी थिइन्। त्यो स्वस्थानीको कथामा आउँछ। ढुङ्गा हुन परोस्, झार हुन परोस्, घाँस हुन परोस् अनि वृक्ष हुन परोस् भनेर दिएको थियो। अनि ढुङ्गा हुन परोस् भन्दा भगवानको स्वरूप शालिग्राम बन्नुभयो, घाँस हुनुहोस् परोस् भन्दा भगवान कुश बन्नुभयो, झार हुनुहोस् परोस् भन्दा तुलसी हुनुभयो, अनि वृक्ष हुनु परोस् भन्दाखेरि भगवान पिपल हुनुभयो। यी अंशलाई चाहिँ भगवान विष्णुको रूपमा पूजा गरिन्छ। अत्यन्त धेरै मात्रामा अक्सिजन प्राप्त हुन्छ तुलसी अनि भगवान विष्णुसँग, पिपलसँग। त्यही कारणले गर्दा अन्तिम अवस्थामा प्राण अन्त जान लागेको बेलामा चाहिँ हामीले कसैको प्राण अन्त जान लागेछ भने गाईको गोबरले लिपेर त्यो मैरेमा राख्ने चलन छ। मैरीमा धेरै अक्सिजन प्राप्त भएपछि श्वास प्रश्वासलाई सजिलो हुन्छ। कोही चाहिँ धेरै त्यसैबाट पनि बाँच्छन्, आयु लामो हुन्छ श्वास प्रश्वासलाई। त्यही भएर कारणले गर्दा यो स्थान स्थानमा ठाउँ ठाउँमा चौपारीहरू बनाउनु त्यो भगवान विष्णुको स्वरूप मानेर मन्दिर बनाउनु, पाटी पौवा बनाउनु, चौतारो लगाउनु चाहिँ यो चाहिँ एउटा सत्कर्म पनि हो। या त हामीहरूले साँझमा खाना खाएपछि हिँडिन्छ, चौपारीमा गएर बस्ने चलन रहेछ शीतल खानको लागि। बाटोको बिचमा चौपारीहरू राखेका छन्। यो चौपारीहरू सधैँ रहिरहनु पर्दछ, किनकि भन्दा यसले गाउँको शोभा पनि दिएको छ, भगवानको स्वरूप पनि भएको छ। जय बोल आनन्द कन्द भगवानको।
जय हो।
यसै प्रकारबाट भगवान विष्णुले सती डगेपछि भगवानलाई चारवटा श्राप दिनु। यहाँ श्राप दिएको कथा त छैन, तर मैले हजुरहरूले सुनिराखेको कथा भनेर मैले बताएँ। श्राप दिनुभयो वृन्दाले। वृन्दाले श्राप दिएपछि अब भगवान परब्रह्म परमात्मा त्यसै बेलादेखि भगवान त्यस बेलादेखि भगवानले अब आफ्नो बुढी औँलाबाट एउटा चक्र निकाल्नु भयो भगवान परब्रह्म परमात्मा हरिले शिवजीले एउटा चक्र निकाल्नु भयो र जालन्धरको शिरछेदन गरिदिनु हो। यता भगवान विष्णुले छल गर्नुभयो, यतापट्टि भगवान शिवजीले आफ्नो हातबाट एउटा चक्र निकालेर जालन्धरको वध गर्नुभयो। अत्यन्त ठुलो युद्ध भएपछि यसरी भगवान पार्वतीलाई लिएर अन्तर्धान हुनुभएको भगवान शिवजी मायाबद्ध गरेर पार्वतीलाई शुम्भ निशुम्भले बाँधेको जस्तो देखाउनु भयो। जालन्धरले पनि तीन भयङ्कर बाण प्रहार गरेर भगवान शिवजीको मायावन हटोर हेर्दा पार्वती बाँधिएको देख्नुभयो र निशुम्भलाई मैले होइन पार्वतीले मार्ने छिन् भनेपछि जालन्धरले पुनः ऐरावत हात्तीलाई समुद्रमा फ्यालिदियो र सुमेरु पर्वत आदि पर्वतलाई हातमा चिनाएर हल्लाइदियो, हातैमा हल्लाइदियो सुमेरु पर्वतलाई जालन्धरले। अनि पराक्रम अत्यन्त बढाएपछि भगवान शिवजीले आफ्नो घोडाको बुढी औँला समुद्रमा पारेर उठाउनु भयो र उठाउन सक्छस् भन्नुभयो। अनि उसले तेरेन। त्यस बेला भगवान परब्रह्म परमात्माले आफ्नो बुढी औँलाबाट चक्र निकालेर जालन्धरको शिर छेदन गरेर जालन्धरलाई वध गर्नुभयो। जय बोलो आनन्द कन्द भगवानको भगवान शिवजीले जालन्धरलाई वध गरेपछि सम्पूर्ण स्वर्गवासी देवी देवताले पुष्पगच्छहरू लाभाहरू वर्षाउन लाग्नुभयो र जालन्धरलाई मारेपछि ब्रह्माजी देवताले भगवान शिवजीको आराधना गर्न लाग्नुभयो।
जय हो।
हरि नमः शिवाय नमः शिवाय ओम नमो भगवते वासुदेवाय।
हरि नमः शिवाय नमः शिवाय ॐ नमो भगवते वासुदेवाय। नमः शिवाय नमः शिवाय ॐ नमो भगवते वासुदेवाय। हरि नमः शिवाय नमः शिवाय ॐ नमो भगवते वासुदेवाय। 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 हरि नमः शिवाय नमः शिवाय ॐ नमो भगवते वासुदेवाय। नमः शिवाय नमः शिवाय ॐ नमो भगवते वासुदेवाय। हरि ॐ नमो भगवते वासुदेवाय। हरि ॐ नमो भगवते वासुदेवाय।
जय बोलो कैलाशपति महादेवको भगवान परब्रह्म परमात्मा श्री साम्ब सदा शिवजीले जालन्धरलाई वध गरेपछि सम्पूर्ण स्वर्गवासी देवताहरूले जय जयकार गर्नुभयो, लाभा वर्षाउनुभयो।
जय हो।
अब भगवानहरूप्रति भक्तिबाट नै सम्पूर्ण देवी देवताहरूले मुक्ति प्राप्त गर्नुभयो। विमर्शनले पनि सद्गति प्राप्त गर्नुभयो, चित्त ब्रह्माले पनि मुक्ति प्राप्त गर्नुभयो। यस्ता प्रभु परमात्मा भस्म लगाउने मसानघाटमा बस्ने यस्ता भोले बाबालाई बारम्बार नमन छ भनेर सबै देवदेवताहरूले स्तुति बिन्ती गरेपछि भगवान परब्रह्म परमात्मा शिवजी सबै देवताहरूलाई वरदान दिएर अन्तर्धान हुनुभयो भन्ने सम्मको कथा यस देवबाट। जसले जालन्धर वधको कथा आनन्द अनि भक्तिको साथमा सुन्छ अथवा सुनाउँछ भने मानव जीवनमा गरेका जानेर अथवा नजानेर गरेका सबै कर्महरू पुण्य हुन्छन्। नराम्रो कर्म गरेका छन् भने पुण्य प्राप्त हुन्छन्, राम्रो कर्मको यश कीर्ति फैलिँदै जानेछ।
अब यसै प्रसङ्गबाट रुद्र संहिताको युद्ध खण्डको अहिले 25 अध्यायसम्मको जालन्धर वध कथा श्रवण गरेपछि अब 26औं अध्यायमा भगवान परब्रह्म परमात्माले व्यासजीले नारदजीलाई अब देवीबाट प्राप्त बीजबाट अमला मालती र तुलसी वृक्ष पैदा भएको, तुलसीको बोट पैदा भएको कथा सुनाउनुहोस् भनेपछि वृन्दाको सत्य जगाएपछि वृन्दाको सुन्दरताले मोहित भएका भगवान विष्णुले अब तर वृन्दाले देहत्याग गरिसकेपछि सबै कुरा भुलेको देखेपछि देवताहरू दुखित भएर भगवान शिवको शरणमा जानुभयो र शिवजीले आफ्नो उनीहरूलाई पार्वतीलाई यो सम्पूर्ण कुरा बुझाउनको लागि आग्रह गर्नुहुन्छ र भगवान शिवजीले यो सबै कुराहरू बुझाएपछि, पार्वतीले बुझाएपछि पार्वतीले सबै दुःखहरूको सार बताउनुहुन्छ। देवताहरू पार्वती कहाँ जान खोज्दा आकाशवाणी हुन्छ। दुःखको सार बुझ्न जाँदाखेरि आकाशवाणीमा एउटा तेज पुञ्ज प्राप्त हुन्छ। त्यो तेज पुञ्जले सत्व रज तम गुणका आधारमा गौरी, लक्ष्मी र सरस्वतीको रूपमा देवीले देवताको समस्या जगाउनको लागि, समस्या समाधान गर्नको लागि बताउनुहुन्छ। यो थाहा पाएपछि उनीहरूले पुनः शक्ति माताको स्तुति गर्दछन्। स्तुतिबाट बीज छर्ने सल्लाह पाएपछि छरेको बीजबाट धरतीमा जहाँ अमलाको वृक्ष, मालती, तुलसी वृक्ष पैदा हुन्छन्। भगवान शक्ति माताको स्तुति गरेपछि स्तुतिबाट आकाशवाणीबाट पृथ्वीमा बीज छर्ने सल्लाह पाएपछि त्यो पृथ्वीमा बीज छरेपछि अमला, मालती अनि तुलसी वृक्ष पैदा भएपछि तीमध्ये तुलसी धरतीले विष्णुलाई प्रेम गर्दछन् भने मालतीले रिस गरेकोमा त्यसलाई जसरी बामरी पनि भनिन्छ मालतीलाई, राम तुलसी अनि कृष्ण तुलसी पनि भनिन्छ मालतीलाई। भगवान विष्णु वृन्दाको पतिवियोगको दुःख बिर्सेर अमला र तुलसीलाई साथै लिएर वैकुण्ठ जानुभयो र प्रेमबाट मोहभङ्गित हुनुभयो। र जुन यो कथा श्रवण गर्नाले पनि भगवान भोले बाबाप्रति, शिवजीप्रति अत्यन्त प्रेम बढाउँदछ र भगवान भोले बाबामा स्मरण गरेपछि अत्यन्त उत्तम गति प्राप्त हुनेछ। अब भगवान नारदजीले फेरि पुनः सनत कुमारले भगवानसँग प्रश्न गर्नुहुन्छ। अथान्यात् शम्भुचरितं प्रेमतं शृणु वै मुनि यस्य श्रवणमात्रेण शिवभक्ति दृढां भवेत्। अन्य भगवान शिवजीका शम्भुका चरित्रहरू सुनेपछि जुन चरित्रहरू श्रवण गर्नाले शिवभक्ति अत्यन्त दृढ भएर रहन्छ, कहिले पनि हराएर जाँदैन शिवभक्ति। शिवजीको भक्ति वृद्धि वृद्धि हुँदै जाने, यस्तो भक्ति बढ्ने अत्यन्त उत्तम कथा बताउनुहोस् भन्नुहुन्छ भगवानले। त्यो वृद्धि हुने उत्तम कथा बताउनको लागि निर्देशन दिएपछि भगवान परब्रह्म परमात्मा श्रीहरिले शङ्खचूडले जैगीषव्य मुनिको उपदेश सुनेको कथा भगवान पुष्कर क्षेत्रमा गएर धेरै वर्षसम्म ब्रह्माजीको तपस्या गर्ने गरी ऋषि हुनुभएको थियो जैगीषव्य मुनि। ब्रह्माजीबाट उसले अजयत्व वरदान प्राप्त गरे, कहिले पनि नमर्ने वरदान प्राप्त गरे। त्यो जैगीषव्य मुनिले यसरी अजय वरदान मङ्गलदायक प्राप्त गरेपछि जसले कृष्ण कवच प्राप्त गरे, उसलाई वरदान र कवच दिँदै ब्रह्माजीले भन्नुभयो, तिमी बदरी क्षेत्रमा जाऊ। त्यो बदरी क्षेत्रमा गएपछि त्यहाँ पति प्राप्तको कामना गरी धर्मध्वजकी छोरी तुलसी तपस्या गरेर बसेकी छन्, उनैसँग विवाह गरे भनेर भन्नुभयो। त्यो सुनेर शङ्खचूड बदरीका आश्रममा पुग्यो र त्यहाँ तपस्या बसेकी तुलसीलाई भेट्यो। तुलसीलाई भेटेपछि उनले तुलसीलाई कर्के नजरले हेऱ्यो र तुलसी माताले आफ्नो परिचय दिएर भन्यो शङ्खचूडलाई, नारीको हात जहाँ मोहकारी हुन्छ आफ्नो बाटो लाग्नुहोस् भन्नुभयो। त्यसैपछि शङ्खचूडले आफू ब्रह्माजीको आज्ञाले दानव म दम्बको छोरो हुँ, अघिल्लो जन्ममा म सुदामा नाम गरेको गोप थिएँ। आफ्नो परिचय दिएपछि यसरी दुवैको बिचमा कुराकानी भइसक्यो र यसै अवस्थामा भगवान ब्रह्माजी आउनुभयो र दुवैले गन्धर्व विधिले विवाह गर्न सल्लाह दिनुभयो र ब्रह्माजीको निर्देशन अनुसार शङ्खचूडले तुलसालाई गन्धर्व विधिले विवाह गर्नको लागि आनन्दको साथमा विवाह गरेर घर लगेर दुवैजना अत्यन्त खुसी अनि हर्षको साथमा गृहस्थ धर्ममा लागेर विचरण गर्न लागे। जय बोलो आनन्द कन्द भगवानको
जय हो।
ब्रह्माजीले वरदान दिएपछि यसै प्रकारबाट शक्ति प्राप्त गरेका शङ्खचूडलाई अब गुरु शुक्राचार्यले उत्तम उत्तम आशीर्वादहरू दिनुभयो, उत्तम उत्तम विषयवस्तुहरू दिनुभयो। यसरी दिएपछि असुरहरू प्रसन्न हुँदै गए। शङ्खचूडले धेरै शक्ति बढ्दै गयो। उसलाई त युवराज घोषणा गर्नुभयो। शक्ति प्राप्त गरेपछि युवराज घोषणा गरेपछि शङ्खचूड देवताहरूलाई जित्दै दुखित हुँदै जान लाग्यो। शङ्खचूड पीडित भएका देवताहरू ब्रह्म अर्थात् भगवान विष्णुकामा पुग्नुभयो र विष्णुले भगवान शिवजीको शक्ति पाएको हुनाले शङ्खचूडलाई शिवजीले मात्र विजय गर्न सक्नुहुने बताउनुभयो र शिव नै सबैका देवता हुनुहुन्छ, भगवान शिवले गर्दा नै म विष्णु बनेको हुँ, त्यसैले शङ्खचूडलाई पनि भगवान शिवजीले तह लाउन सक्नुहुन्छ भनेर त्यो उपस्थित सम्पूर्ण देवतालाई शिवलोक लिएर जानुभयो। शङ्खचूडबाट पीडित भएका सम्पूर्ण देवताहरू मुक्ति प्राप्त गर्नको लागि ब्रह्मा अनि विष्णु आफ्नो गणसहित कैलाश जानुभयो। कैलाशको सुन्दरता हेर्दा गर्नुभएका आफ्ना गणसहित भगवान विष्णु अनि ब्रह्मा 15वटा ढोका पार गरिसकेपछि महाद्वारमा पुग्नुभयो। कैलाशमा 15वटा द्वार भएपछि महाद्वारमा पुग्नुभयो र नन्दीलाई देख्नुभयो। नन्दीलाई देखेर प्रणाम गर्नुभयो। प्रणाम गरिसकेपछि नन्दीले दिएको प्रवेश आज्ञा अनुसार भगवान शिव अनि ब्रह्मा पार्वतीसँग बसिराख्नुभएका शिव समक्ष पुग्नुभयो र दुवै शिवले शिवको स्तुति गर्दै गोलोकमा बस्ने भगवान शङ्खचूडले दिएको पीडा नाश गरिदिनको लागि आग्रह गर्नुभयो। शङ्खचूडले गोलोकमा बस्ने शङ्खचूडको वध गर्नको लागि आग्रह गरेपछि ब्रह्मा विष्णु दुवैले शङ्खचूडले दिएको दुःख नाश गर्नको लागि, देवतालाई दिएको पीडा शान्त गर्नको लागि अनुरोध गरेपछि भगवान भोले बाबा शङ्खचूडले दुःख थाहा पाएपछि अब भगवान शिवले शङ्खचूडको इतिहास बताउँदै भन्नुभयो, ब्रह्मकल्पमा भगवान कृष्णको पार्षद सुदामा नै हो। भगवान कृष्णको साथी सुदामा शङ्खचूड दानव भएको हो। राधाको श्रापले गर्दा ऊ शङ्खचूड बन्यो। देवताको विरोधी भएको कारणले गर्दा दैत्य बन्यो। म देवताको कल्याणको लागि उसको वध गरिदिनेछु भनेपछि दुःख निवारणको लागि सबैलाई भगवान भोले बाबाले ढुक्क भएर जानु भनेर आश्वासन दिनुभयो र शिवको अवसरमा यो कुरा सुनेपछि देवताहरू आफ्नो घरमा जानुभयो र घरमा गएपछि सधैँ दुष्टका काल र सज्जनका आधार बन्ने भगवान शिवजीले देवताहरूलाई दुःख दिने शङ्खचूड दैत्यलाई मनमा नै वध गर्ने विचार गर्नुभयो, मनमा नै मार्ने विचार गर्नुभयो। त्यसको लागि शिवले चित्ररथ नामक गन्धर्वलाई र पुष्पदन्तलाई दूतको रूपमा शङ्खचूडकोमा पठाउनुभयो। पठाएपछि ती दूतहरूले त्यहाँ गएर भन्यो, हे राजा शङ्खचूड, म शिवको दूत हुँ, तपाईँ कि शिवसँग युद्ध गर्नुहोस् कि देवतालाई दुःख नदिनुहोस् भनेपछि, कि त यो राज्य छोडेर पाताल जानुहोस् भनेर ती दूतहरूले भनेपछि शिवले पठाएको दूतको यस्तो खबर सुनेर शङ्खचूडले भन्यो, हे वीरोग्य वसुन्धरा, म यो राज्य त्यसै छोड्नेवाला छैन, देवताहरूलाई पनि दिन्न। यही खबर चित्ररथले शिवजीको ठाउँमा पुर्याउनु भयो। मैले यसै छोड्नेवाला छैन, मैले यसै यो राज्य दिनेवाला छैन भनेपछि अब शङ्खचूड पनि भगवान भोले बाबासँग युद्ध गर्ने विचार गरेर भगवान भोले बाबा पनि शङ्खचूड नाम गरेको दैत्यसँग युद्ध गर्नको लागि अगाडि बढ्नुभयो। अब युद्धको निमित्त तयार भएर भगवान गणेश कुमार र नन्दी लगायत सबै गणहरूले लिएर भगवान भोले बाबा नन्दीमा चढेर युद्धको लागि अगाडि जानुभयो। आफ्नो आफ्नो विशेष अस्त्रहरू लिएर अगाडि युद्धभूमिमा जानुभयो। फरक फरक देवतागण लाखौं करोडौं संख्यामा देखियो। युद्ध गर्न तयार भएका सम्पूर्ण देवदेवताहरू रणभूमिमा तयार भएका भगवान शिवजीले चन्द्रभागा नदीको किनारमा रहेको वटवृक्षको फेदमा बसेर हेर्नुभयो। जय बोला आनन्द कन्द भगवानको
जय हो,
गोती आयो क्या? गोती आयो।
जय बोला आनन्द कन्द भगवानको।
जय।
यसै प्रकारबाट भगवान वटवृक्षमाथि बसेर हेर्नुभयो। त्यहाँ हेरेपछि शङ्खचूडले पनि भगवान शिवजीको युद्धको लागि प्रस्थान गरिसकेको थाहा पाएपछि आफ्नो सैन्य र बन्धु बान्धवहरू वीरहरूलाई युद्ध गर्नको लागि बतायो।
उता गयो मान्छे
यसरी बताएपछि जारी गरेपछि त्यो जब शङ्खचूड दैत्यसँग युद्ध गर्नको लागि भगवान अगाडि जानुभयो, जाँदाखेरि यसरी जुन बेलामा भगवान परब्रह्म परमात्माले युद्ध गर्नको लागि शङ्खचूड दानव एउटा बुद्धिमान दूतलाई शिव कहाँ पठाएर शिवको आशय बुझ्न भन्यो। शिव समक्ष गएको दूत अनि शिवले तिमी को हो भनेर किन आएको भनेर सोद्धा दूतले भन्यो, म शङ्खचूडले पठाएको दूत हुँ भनेर। हजुर के इच्छा छ भनेर सोद्धाखेरि दूतले भन्यो, तिमीहरूले देवतालाई दुःख दिनु नदिनु, अब दुःख दिएनौ भने, देवतालाई दुःख नदेऊ भने तिमीहरूलाई केही गर्दिन, यदि दुःख दिइरह्यौ भने मार्नेछु भनेर भगवानले त्यो दूतलाई यस्तो आदेश दिनुभयो। अब त्यो नियम दानवलाई मात्रै कि देवतालाई लागू हुन्छ भनेर भगवानले देवतालाई पनि लागू हुन्छ भनेर देवताहरूलाई जुन समुद्र मन्थन गर्दा उत्पत्ति भएको अमृत बताउनु भएको थियो, अघि मैले पनि यसको सार अंश बताएँ। यसै बेलामा भगवान शिवजीले पनि पुनः भन्नुभयो, हामी देवताको दुःख हर्नको लागि सक्दैनौँ, आफ्नो साथीलाई दुःख भएको हामी हेर्न सक्दैनौँ, यही भनिदिनु भनेर शङ्खचूडको दूतलाई पठाउनु भयो। र अब यति भनेपछि शङ्खचूड र भगवान भोले बाबा युद्ध गर्नको लागि अगाडि जानुभयो र युद्ध सुरु गर्न अगाडि कोलाहल मचियो, बाजाहरू बज्न थाले, शङ्खध्वनि बज्न थाले। भगवान शिव पनि लीला देखाउँदै देखाउँदै युद्ध गर्न तयारी बन्नुभयो। वृषपर्वसँग महेन्द्रले, विप्रचित्तीसँग यो सूर्यले धर्मयुद्ध गर्न थाल्नुभयो। त्यसै गरी दमसँग विष्णुले, कालसुरसँग कालले र गोकर्णसँग अग्निले, कालकेयसँग कुबेरले र धेरै वीरहरू बीचबीचमा दुई पक्षबाट शङ्ख ध्वनि बजाउँदै बजाउँदै युद्ध सुरु हुन लाग्यो। जहाँ गदा पद्म शङ्ख बाण तोमर बिन्दी बालहरू ठुला ठुला अस्त्रहरू प्रहार गर्नुभयो। युद्ध चर्किँदै जाँदाखेरि भगवान शिवजीका धेरै सेनाहरू मरेर त्यसले गर्दा दुःख बनेका शिवजीका शरणमा गएर शिवजीले पनि महायुद्धद्वारा शक्ति प्राप्त गर्नुभयो। त्यसै बेलामा महाकालीलाई युद्ध गर्न पठाउनु भयो। महालक्ष्मी महाकाली दुर्गा भगवतीलाई पठाउनु भयो। अनि यो महाकालीलाई पठाएपछि 100 लाख मान्छे र 100 लाख हात्ती एकै ठाउँमा समेत खान सक्ने क्षमता महाकालीमा थियो। 100 लाख मान्छे र 100 लाख हात्ती युद्धमा गएपछि महाकालीले युद्धमा बाण लागेर हालचाल गर्न नसक्ने कुमारलाई शिव भएको ठाउँमा जानुभयो। कुमारको अवस्था देखेर शिवजीले कुमारलाई विशेष शक्ति दिनुभयो। शिवजीबाट शक्ति पाएपछि पुनः कुमार शङ्खचूडसँग युद्ध गर्न जानुभयो। त्यसै बिचमा वीरभद्र अनि शङ्खचूडसँग युद्ध गर्न जानुभयो। महाकाली शङ्खचूडलाई मार्न नसकेको खबर थाहा पाएपछि महाकाली र शङ्खचूडको बिचमा ठुलो युद्ध भयो। युद्धमा महाकालीले शङ्खचूडलाई धेरै नै निल्ने चेष्टा गरेपछि तर उसले आफूप्रति प्रहार गरेको थाहा पाएपछि पाशुपत अस्त्रको स्तुति गरेर फिर्ता हुनुभयो। फिर्ता गरेर अब कहिले आफै तत्कालै अन्तर्ध्यान हुने महाकालीले शङ्खचूडलाई समाप्त पार्ने प्रयास गर्दा पनि असफल भएपछि त्यसै फेरि धेरै सेनाहरूलाई यसरी बताएपछि धेरै किसिमले प्रयास गर्दा पनि शङ्खचूडलाई यसरी वध गर्न खोज्दा नसकेको अवस्थामा आकाशवाणी भएर आकाशवाणीबाट महाकालीले उसलाई मार्न सक्ने, शङ्खचूडलाई हटाउन सक्ने यस्तो युद्धको वर्णन गर्नुभयो। जहाँ महाकालीको कुरा सुनेर शिवजीले स्वयं युद्ध गर्न जानुभयो र अब शिवलाई युद्ध गर्न सक्ने शङ्खचूडको रथबाट ओर्लेर प्रणाम गर्नुभयो र पुनः युद्ध गर्न लाग्नुभयो। दुवै बीचमा घमसान घनघोर युद्ध भयो, बाणहरू छुटिए। यसरी दुवै बीचमा घमसान युद्ध भएपछि बीचमा आकाश, पहाड, समुद्र, जलाशय सबैलाई कम्पन गराउन सक्ने महायुद्ध भयो। पृथ्वीलाई नै कम्पन गराउन सक्ने यस्तो युद्ध भएपछि दुवै पक्षले हिर्काएको बाणहरू एक अर्कामा टुक्रा टुक्रा भएर भगवान शिव त्रिशूलले हिर्काएर दानव शङ्खचूडलाई छातीमा प्रहार गर्नुभयो। त्यहाँबाट एउटा अर्को पुरुष जन्मेर शिवलाई पख भन्यो र शिवलाई ठुलो टाउको भएको त्यो पुरुषलाई शिरछेदन गरिदिनु भयो। शङ्खचूडलाई छातीमा हान्दाखेरि एउटा बालक पैदा भयो। बालक पैदा भएपछि त्यो बालकलाई पख भनेपछि भगवान शिवजीले शिरछेदन गर्नुभयो र महाकालीले बाँकी सैन्यहरूलाई पनि खाइदिनु भयो र वीरभद्रले पनि बाँकी सैन्यमाथि विजय गरे। यसै गरी भगवान शिवजी शङ्खचूडको बिचमा घमसान युद्ध भयो। धेरै प्रयासपछि शङ्खचूड नमरेपछि भगवान शिवजीले आफ्नो अन्तिम हतियार प्रहार गर्नु र त्यस बेला आकाशवाणी गरे, हे शिव हजुर यो संसारको नाशक सर्जक हुनुहुन्छ, शङ्खचूड त के हो र, तर उसलाई ब्रह्माजीको आशीर्वादले कवच र पत्नीको सतीत्व छेउन्जेलसम्म मार्न सकिँदैन। पत्नीको बलको कारणले गर्दा ऊ मरेको छैन। त्यस कारणले गर्दा अब भगवान शिवजीले दुवै काम फत्ते गर्न भगवान विष्णुले हराउनु भयो। विष्णुले पनि वृद्ध ब्राह्मणको रूप लिएर शङ्खचूड कवच माग्नुभयो। शङ्खचूड कवच मागेपछि शङ्खचूडको रूपबाट अनि पत्नी तुलसा कहाँ गएर उनको शरीरमा रज राखिदिनु भयो। भगवान विष्णुले नै यो दुवै काम गरेको सुनेपछि भगवान शिवजी विशेष अस्त्र प्रयोग गरेर अत्यन्त ठुलो अन्तिम अस्त्र प्रयोग गरेर शङ्खचूडलाई हानेर भुइँमा लडाइदिनु भयो। शङ्खचूड मर्यो। शङ्खचूड मरेपछि सम्पूर्ण आकाशवासी स्वर्गवासी देवी देवताहरूले पुष्पहरू वर्षा गर्नुभयो। पुष्प फालेपछि भगवान परब्रह्म परमात्माहरू आनन्दको साथमा जय जयकार गर्नुभयो। जय बोलो कैलाशपति महादेवको, सच्चिदानन्द भगवानको।
जय हो, जय हो,
शङ्खचूडको वध गरेपछि भगवान परब्रह्म परमात्मा शिवजीको बाहेक अन्य कसैले गर्न नसक्ने भएपछि भगवान विष्णु लक्ष्मीलाई शङ्खजल प्यारो हुन्छ। त्यसै कारणले गर्दा शङ्खचूडले अत्यन्तसँग वध गरेको कारणले गर्दा भगवानलाई शङ्खजल चढाउने गरिन्छ। अत्यन्त धेरै कठोर कपडाको साथमा वध गरेको कारणले गर्दा भुइँमा लडाएपछि आकाशबाट वृष्टि भए पुष्पवृष्टि, शङ्खचूड पनि शिवको कृपाले गर्दा पूर्व रूपबाट भगवान विष्णुको पार्षद सहयोगी बन्यो। यसरी पार्षद भनेपछि शङ्खचूडको हाडबाट शङ्ख बने। त्यस कारणले गर्दा भगवानलाई अत्यन्त प्रिय मानियो शङ्ख। पूजा हुँदाखेरि हामीले शङ्ख बजाउँछौँ, त्यसै कारणले गर्दा शङ्खचूड नाम गरेको दैत्यको हड्डीबाट उत्पत्ति भएको शङ्ख। शङ्खको ध्वनिले गर्दा वायुमण्डलमा भएका नकारात्मक विकिरणहरू पनि हटेर जान्छन्। हामीले आँखाले नदेख्ने भुसुनाहरू पनि शङ्ख घन्टीको ध्वनिले नष्ट भएर जान्छन्। निरन्तर शङ्ख फुक्ने मानिसलाई हार्ट एट्याक जस्तो, हृदयघात जस्तो ठुला ठुला रोगहरू कहिले पनि लाग्दैन। श्वास प्रश्वास सम्बन्धी पनि सबै रोग लाग्दैन। पहिला पहिला हजुरहरूले त्यो बाँसको ढुङ्ग्रोबाट आगो फुक्नुहुन्थ्यो, त्यो कारणले गर्दा प्रेसर हाई अनि हृदयघात यस्तो रोग लाग्थेन। अहिले हामी धेरै धेरै फुर्सदिला भएका छौँ, धेरै काम चाहिँ सजिलै नै गर्ने भएको कारणले गर्दा धेरै धेरै रोगहरू, विषादीहरूको कारणले गर्दा अनेक प्रकारका रोगहरू आएका छन्। यो रोगहरूबाट बच्नको लागि आफूले पनि एक्सर्साइज, योग ध्यान गर्यो भने सधैँ बच्न सकिन्छ। जय बोलो आनन्द कन्द भगवानको। अब शङ्खचूडलाई वध गरेपछि शङ्खचूडको हातजीबाट शङ्ख बन्यो। यो सबै भगवान विष्णुलाई प्यारो भयो। अब तुलसाको सत्य डगाउनको लागि भगवान विष्णुले छल गरेर वृन्दाले, अघि वृन्दाको कथा आएको थियो, अहिले तुलसाको कथा हो। हे प्यारी तुलसी, शिव मेरा बीचमा युद्ध भयो, तर ब्रह्मजीले सम्झौता गराउनु भएर मैले देवताहरूको अधिकार उनीहरूलाई नै दिएँ भनेर भगवान विष्णुले यति भनेपछि प्रत्येक तुलसीसँग शारीरिक सम्बन्ध गर्न खोज्दा शारीरिक सम्बन्धबाट भगवान तुलसी पनि तिमी को हो, म श्राप दिन्छु भनेपछि भगवान विष्णुले आफ्नो सक्कली रूप देखाएर भगवान परब्रह्म परमात्मा श्रीहरिले पाषाण हृदयमा रखेर पाषाण हुन नपरोस् भनेर रुन थाल्नुभयो। त्यसै प्रकारबाट पाषाण हुन परोस् भनेपछि भगवान शिवजीले आउनुभयो र सम्झाउन थाल्नुभयो, हे तुलसी तिमी पवित्र छौ, तिमी स्वर्ग मर्त्य पातल लोकमा सबै स्थानमा पवित्र हुनेछौ भनेर भगवान विष्णुले पाषाण हुन परोस् भन्दा भगवान विष्णु शालिग्राम हुनुभयो। अनि तुलसी माता रोएको कारणले गर्दा तिमी विश्व ब्रह्माण्डमा सबै स्थानमा पवित्र हुन्छौ भनेर भगवानले आशीर्वाद दिनुभयो। त्यही कारणले गर्दा भगवान विष्णुको रूपमा शालिग्राम अनि वृन्दाको रूपमा तुलसीको हरिबोधनी एकादशीको दिनमा विवाह गर्ने गरिन्छ, तुलसी विवाह। जय बोलो आनन्द कन्द भगवानको, सच्चिदानन्द भगवानको।
जय हो।
हरे गंगाजीको सिरैमा दामोदर कुण्ड, गंगाजीको सिरैमा दामोदर कुण्ड, शालग्राम भगवान लैजाऊ वैकुण्ठ।
गङ्गाजीको सिरैमा दामोदर कुण्ड, हरे गङ्गाजीको तिरैमा दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। गण्डकीको सिरैमा दामोदर कुण्ड, शालग्राम भगवान लैजाऊ वैकुण्ठ।
हरि गण्डकीको शिरैमा दामोदर कुण्ड, शालग्राम भगवान लैजाऊ वैकुण्ठ। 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 हरि गण्डकीको शिरैमा दामोदर कुण्ड, शालग्राम भगवान लैजाऊ वैकुण्ठ। गण्डकीको शिरैमा दामोदर कुण्ड, शालग्राम भगवान लैजाऊ वैकुण्ठ। गण्डकीको शिरैमा दामोदर कुण्ड, शालग्राम भगवान लैजाऊ वैकुण्ठ। हरि शालग्राम भगवान लैजाऊ वैकुण्ठ। हरि शालग्राम भगवान लैजाऊ वैकुण्ठ। हरे
जय बोलो शालग्राम भगवानको, तुलसी माताको।
जय हो, जय हो।
यसै कारणले गर्दा जहाँ शङ्खचूडको हड्डीबाट शङ्खको उत्पत्ति भएको कारणले गर्दा भगवान विष्णुको प्यारो बने, त्यसै प्रकारले गर्दा तुलसी माता अनि शालग्रामको अत्यन्त आत्मीय सम्बन्ध रहेको कारणले गर्दा हामीले प्रत्येक वर्षको हरिबोधनी एकादशीमा भगवान शालग्राम र तुलसी माताको पूजा गरिन्छ, विवाह गरिन्छ। यस प्रकारबाट अब भगवानले गरेका पावन अति पावन दिव्य अति दिव्य चरित्रहरू श्रवण गर्दै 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 जाँदा शिवजीले धर्म रक्षा र संस्कार संरक्षणको लागि ठुला ठुला दैत्यहरू, शङ्खचूड नाम गरेका दैत्य अनि यस्ता ठुला ठुला दैत्यहरूलाई वध गर्दै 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 गएर देवताहरूलाई आनन्द दिनको लागि, देवताहरूको रक्षा गर्नको लागि शङ्खचूड जालन्धर जस्ता ठुला ठुला दैत्यहरूलाई वध गरेर यो संसारमा सत्य धर्म र सत्य गुणानुवादलाई अगाडि बढाउनु पर्छ भनेर यस्तै गरेर आफ्नो लीलाहरू अगाडि बढाउँदै बढाउँदै जानुभयो। अब सनत कुमारले भगवानसँग फेरि प्रश्न गर्नुहुन्छ, सोबलं निहतं दृष्ट्वा मुख्य बहुतरं तथा वीरान प्रणसम्मन सुकुपति दानव। भगवानले आफ्नो स्वबलले, आफ्नो बलले लीला गर्दै गर्दै मुख्य रूपबाट, भित्र र बाहिर रूपबाट आफ्नो मायावी शक्तिबाट देवताहरूलाई आनन्द दिनको लागि, देवताहरूको रक्षा गर्नको लागि एउटा उच्च स्तरीय भगवानले शक्ति प्रदर्शन गरेर सबै दैत्यहरूलाई वध गरेपछि भगवान शिवजी अब एक पटक शिव अनि पार्वती गणसहित घुम्दै घुम्दै काशी क्षेत्रमा जानुभएछ। काशी क्षेत्र भन्नाले बनारस, बनारसमा जानुभएको छ। त्यसै बेलामा पार्वतीले शिवजीको आँखा ढाकिदिनु भएछ। यसै बेलामा शिवजीको आँखाबाट आँसु बगे, आँसुबाट एउटा वीर अन्धो बालक जन्म्यो। त्यो बालक रुन थाल्यो। त्यो बालकको आँखाबाट एउटा अब रुन थालेपछि शिवले पार्वतीलाई बालकको रक्षा गर्न लगाउनु भयो र त्यो बालकको नाम अन्धक राखिदिनु भयो। त्यसैबीच हिरण्याक्षले भगवान शिवजीको स्तुति गरेपछि पुत्र प्राप्त गर्ने वरदान मागेर शिवले त्यहीले अन्धकलाई दिनुभयो। हिरण्याक्ष नाम गरेको दैत्यको कथा मैले हिजो पनि भनेको थिएँ। हिरण्याक्षले पृथ्वीलाई जलमा लगेर फ्याँकेको थियो। भगवानले वराह अवतार धारण गरेर हिरण्याक्षको दैत्यको वध गर्नुभयो। त्यही दैत्यले एउटा पुत्र प्राप्त गर्नको लागि भगवान शिवजीसँग माग्यो। मागेपछि भगवान शिवजीले त्यही अन्धक नाम गरेको बालकलाई हिरण्याक्षलाई दिनुभयो र हिरण्याक्षले पुत्रको रूपमा स्वीकार गर्यो र अन्धक ज्यादै वीर बन्यो, अत्यन्त शक्तिशाली बलशाली बन्यो। शक्तिशाली बलशाली बनेपछि वीरपुत्र भएको हिरण्याक्षले पृथ्वीलाई पातालमा पुर्यायो र देवताहरूलाई दुःख दियो र दुःख पाएकोमा देवताहरूले भगवान विष्णुको शरणमा गएपछि ब्रह्मजीले नाकको छिद्रबाट, नाकको प्वालबाट वराह अवतार धारण गरेर पृथ्वीको उद्धार गर्नुभयो। यसमा भगवान विष्णुको कामबाट सबै देवताहरू खुसी हुनुभयो। अब ब्रह्माजीको वरदानबाट हिरण्याक्षलाई मारेपछि हिरण्यकश्यपले अब देवताहरूले सबैले मार्छु भनेर हिँड्यो। भागवतको सप्तम स्कन्धमा यसको विस्तार रूपमा कथा बताइएको छ। हिरण्याक्ष र हिरण्यकश्यपको दितिका छोराहरू। अब यसरी भगवानलाई सबैलाई वध गर्छु भनेर हिरण्यकश्यप निक्ल्यो। सनत कुमार भन्नुहुन्छ। अब उसले अत्यन्त ठुलो कष्टसँग भगवानको तपस्या बस्यो। तपस्या बसेपछि हे प्रभु परमात्मा, शरीर सुक्यो, शरीरमा हाड र छाला मात्र भएर अत्यन्त ठुलो तपस्या गरेको कारणले गर्दा, घोर तपस्या गरेको कारणले गर्दा अग्नि देवता झन् पीडित भएर ब्रह्माजी खुसी भएर त्यो देवद्रोही अग्नि देवतासम्म उसको देव तपस्या देखेपछि खुसी भएर अब भगवान ब्रह्माजीले वरदान माग भन्दाखेरि उसले कस्तो वरदान माग्छ भन्दा, म त न त दिनमा मरौँ, न त रातमा मरौँ, न त अस्त्रले न त शास्त्रले मलाई कुनैले पनि मार्न नसकुन्, न काँचोले न सुकेले न देवताले न दैत्यले, कुनै पनि वस्तुबाट मर्न नपरोस् भनेर यसरी वरदान मागेर वरदान ब्रह्माजीले दिएपछि वरदान पाएको दैत्य झन् शक्तिशाली बन्यो र हिरण्याक्षको क्रूरताबाट दुःख पाएका विष्णुको शरणमा जानुभयो। हिरण्याक्षलाई भगवानले वध गरेपछि अब हिरण्यकश्यपको त्यो दुःख पाएपछि भगवान विष्णुको शरणमा जानु। विष्णुले नरसिंह अवतार धारण गर्नुभयो। आधा मानवको आधा सिंहको शरीर धारण गरेर भगवानले अब जुन वरदान प्राप्त गरेको थियो हिरण्यकश्यपले, भगवान न त दिन न त रात भन्दाखेरि भगवान साँझको समयमा न बाहिर न भित्र भन्दाखेरि भगवान दैलामा बसेर न त अस्त्र न त शस्त्रले भन्दाखेरि भगवानले आफ्नो हातका नङ्ग्राले उसलाई वध गर्नुभएको थियो। जय बोलो आनन्द कन्द भगवानको। यसै प्रकारबाट भगवान परब्रह्म परमात्माले अनेक प्रकारका लीलाहरू गर्दै गर्दै गएर अब एउटा वीर अन्धक नाम गरेको दैत्य भगवान शिवलाई नै राजा मान्न नचाहने हिरण्यकश्यपलाई, प्रहलाद सहितका छोराहरू इष्टमित्रहरूलाई होच्याएर तिम्रो बाबु आमा कहाँ छन् भनेर सोध्यो।
लाइन भयो।
जय बोलो आनन्द गन्ध भगवानको। 5 पनि बज्यो, आरती गर्ने हो। अब 5 पनि बजेछ, आरती पनि गर्ने होला।
5 मिनट पछाडि।
मणि यो बन्द
आयो लाइन आयो, बन्द गरिदिनु।